बुवाआमा छान्न सकिँदैन, अरू सबै कुरा छान्न सकिन्छ।
आहा, हो।
हेर्नु नि, छोरछोरी छान्न सकेन होला, तर सबै प्राय सबै कुरा छान्न सकिन्छ।
अ,
छान्न सकेन भने पनि स्वीकार्न सकिन्छ। छान्न सक्दिनँ, मबाट हुँदैन यो कुरा, तर यो कुरा म स्वीकार्छु र यो सामान्य हो भन्छ भन्न सकिन्छ।
अ,
मैले कस्तो भोग्या छु चाहिँ सत्य हो, मेरो भोगाइ नै सत्य हो।
उम्,
गाह्रो छ भने गाह्रै सत्य हो, बिचरा उसलाई गाह्रै छ नि त, बिचरा उसलाई टिक्नै नसक्ने भएको छ।
अ,
सजिलो छ सजिलै सत्य हो, सबै सत्य हुन्। मैले कुरालाई कसरी लिन्छु, घटना परिघटना या दुर्घटनाको आधारलाई बेस बनाएर त्यही कुराको आधारमा मेरो भावनाहरू पैदा हुन्छ, त्यसैले मेरो व्यवहारहरू निर्धारण गर्छ।
उम्,
जस्तो सुकै परिस्थितिमा निन्द्रा लाग्छ, जस्तो सुकै अवस्थामा सजिलो लाग्छ, रमाइलो लाग्छ, छक्क परिन्छ, हेरिन्छ, रमाइलो भएर या नभएर खुसी हुने नहुने हुँदैन। मैले सोचे जस्तो भयो भन्दा खुसी, अनि नभएको दिन उसलाई दुखी भएको दिन चाहिँ उसको। मान्छेले आफूलाई, अरूलाई र दुनियाँलाई बुझ्न सक्ने, त्यो मनन गर्न सक्ने उसको विवेक भए पुग्छ, अरू केही पनि चाहिँदैन उसलाई।
अ,
मान्छेले आफ्नो बारेमा सोध्छ, मेरा स्वास्थ्य, मेरो भविष्य, मेरो जिन्दगी, मेरो विगत, मेरो सब मेरा बारेमा सोध्छ मैले एउटा।
अ, उम्,
दोस्रो मान्छेले अरूको बारेमा सोध्छ, उसका, त्यसका, परिवारका, जस मेरा टाउकाभन्दा बाहिरका, विशेष गरी मसँग जोडिएका ग्रुप लेभलमा।
हो, हो, जोडिएका।
अर्को मान्छेले सोध्छ संसारको बारेमा सोध्छ, संसार स्वार्थी रहेछ, संसार एकदम एकदम घृणा, मलाई यो संसार मन परेन, म गलत टाइममा जन्मिछु, अथवा मजा संसार जति रमाइलो त को पो रहेछ त गाँठी, कति रमाइला मान्छे, कति सजिला मान्छे भनेपछि सेल्फ, अदर्स र वर्ल्ड भ्यू भन्छ।
उम्, उम्, उम्,
तिनवटा भ्यूमा मान्छेले सोध्छ, मलाई सही सोध्छन् कि मलाई गलत सोध्छन् भन्ने कुराको बोध। यसले त म मर्न लागेको छु भने यसले जोगाउँछ मलाई, यसले मलाई राम्रो हुँदा नि खुट्टा तान्छ, अथवा तान्छ भने के गर्ने त अब त्यसलाई, ए त्यसले तान्छ, त्यसलाई मिलाउने कि नमिलाई छोड्ने।
उम्,
अवेरनेस भन्छ क्या, जागरण, त्यो कला।
अ,
त्यो भयो भने के हुन्छ भने यो जिन्दगीमा आएको कुरा मजा आउँछ क्या, यो धरतीमा त आइहाल्यो, मेरो सबै कन्डिसन ठिक छ भने उसको गलतलाई मैले नर्मल मान्छु।
उम्, अ, अ,
हेप्ने चाहिँ मैले फिल गर्ने हो, त्यसले हेप्ने नभए त के थाहा र, त्यसले हेपेको हो भने त म फिल नगर्न पाइन्छ। ए के हेप्छ यसले बिचरा, मलाई हेप्न सक्छ त उसले, बिचरा उसले त्यो चित्त नबुझेर व्यवहार गरे होला, मैले त्यो हेपेको मान्दिनँ म।
म लायक छु कि हेपिन, होइन कहिलेकाहीँ हुन्छ नि।
राइट, यस्तो मिठो आयो, एकदम मिठो आयो, म हेपिनको लायक छु भने त मैले मलाई मिलाउने हो नि त, अथवा त्यो कारण खोज्ने हो नि त।
व्यक्तिको तत्त्व त व्यक्तित्व हो, फरक फरक हुन्छ होइन सर?
सही कुरा हो। मिठो आयो, व्यक्तिको तत्त्व है, मैले नयाँ सुनेँ फेरि।
व्यक्तिको तत्त्व व्यक्तित्व भयो।
अनि बाँच्नु मात्रै पहिलो फ्याक्टर हो क्या। पहिलो उपाय भनेको जीव भएर बाँच्नु, जीव मान्छे नै होइन, जीव है, जीव कहाँ मान्छे हो त।
जी हजुर।
पहिलो स्टेज भनेको म एउटा जीव हुँ, म बाँच्नुपर्छ, त्यसपछि मान्छे भएर बाँच्ने हो।
काट्यो घाउ त देखिन्छ, तर मनमा लागेको घाउ देखिँदैन क्या।
पीडा देखिँदैन। विगतको किनमा अड्किन्छ, भविष्यको किमा अड्किन्छ, यी दुइटै हाम्रो लागि अनहेल्दी हुन्छ। बुद्ध बन्नु परेको छ क्या हामीलाई, अथवा एलन मस्क बन्नु परेको छ, त्यो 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 असम्भव नभन्ने मान्छे बन्न खोजेर अहिले जे छ त्यसैमा मजा लुट्दैन भने त्यो बन्न पनि सक्दैन। म खत्तम भनिनु नै डिप्रेसनको एउटा लक्षण हो। यो सिम्टम भन्दैन क्या उसले, मै खत्तम भन्छ। पिरै पिर, चिन्ता चिन्ता, जे टपिक भेट्यो त्यसैमा पिर हुन्छ।
सर हजुरलाई धेरै धेरै स्वागत छ सर। हामीले यो आशाको दियो भनेर पडकास्ट सुरुवात गरिरहेका छौँ र सरले त एउटा जीवन नै आशाको दियोमा बिताइरहनु भएको छ। अहिले पछिल्लो व्यस्तता चाहिँ केमा छ सर?
अहिले विशेष गरी अब एमफिल तयारी भइरहेको हुन्छ।
ए हजुर।
अर्को फिचर भनेको हाम्रो रियाबमा पनि अलि बढी नै सक्रिय भएको छु, आफ्नो क्लिनिक पनि छ, अनि बच्चाहरूलाई पढाउँछु, विशेष गरी ब्याचलर र मास्टर्सलाई, ट्रिटन कलेज र केएनके कलेज, त्यतैतिर व्यस्त छु।
हजुर हजुर, यो एउटा प्रविधिको विकासले पनि अलिकति सहयोग पनि भएको छ होइन सर?
यो प्रविधिलाई युज गर्न जाने भने त यहाँ जति राम्रो केमा छ र।
जाने त्यो सानो सानो क्लिपहरू पनि आइरहेको हुन्छ, विशेष गरी त्यो म्यामसँगको कन्भर्सेसनवाला टिकटकतिर धेरै देखिरहेको छ। कसरी सुरु गर्नुभयो सर त्यो कन्सेप्ट?
अब मेरो वाइफ चाहिँ हाम्रो शिशिर सुब्बा सरको विद्यार्थी, यो नजिकै छ नि यो कलेज, सिपिएसएससी कलेजको, यो चाहिँ पिजिडी सकिन्।
हजुर। हजुर। ए
अनि अब मेन्टल हेल्थमा काम गर्ने भनेपछि त एकाडेमिकली नै अलिकति टच गरिसकेपछि उसलाई पनि रहर लाग्यो।
हजुर,
अनि त्यसपछि अनि कन्टेन्टहरू फुर्छ, फुरेपछि अनि मलाई क्वेसन गर्छु, एन्सर गर्ने त्यो प्लानमा सुरु गरेँ। त्यो भ्यू चाहिँ राम्रो गएको छ।
एकदम राम्रो देखिन्छ कि क्लिपहरू यसो हेर्दाखेरि पनि। त्यसले पनि मान्छेलाई यो संसारमा जे खोज्यो त्यही पाइन्छ भनेको जस्तो होइन, कसैले के खोज्छन् त्यही पाउँछन्, कसैले के खोज्छन्, यो कस्तो रहेछ क्या सर? एउटा यो लेन्सबाट संसारलाई हेर्दाखेरि सरले महसुस गरेको कुरा चाहिँ?
सबै कुरा चोइस हो, छनौट हो। हामी खुसी छनौट गर्छौँ खुसी पाउँछौँ, दुखी छनौट गर्छौँ दुखी पाउँछौँ। अलिकति स्किल चाहिँ चाहिन्छ।
छान्न सिक्नुपर्छ, छान्न जान्नुपर्छ। छान्न जानेका छन् हाम्रो पुर्खाहरूले, त्यो अनुसारले कपी गरे नि हुन्थ्यो। नयाँ तरिकाको छनौटको हतार गर्ने, नयाँ तरिकाको छनौटको छिटो छान्न खोज्ने, अझ कठोर तरिकाले छान्न खोज्यो भने चाहिँ त्यहाँ समस्या आउँछ।
हो,
अनि ढुक्कले, आनन्दले, शान्तले हेल्दी कुरा छान्छु, ढङ्गका छान्छु, व्यवस्थित कुरा छान्छु भने जे छान्न खोज्यो त्यो पाइन्छ। यो संसार त्यसरी सजिलो बनिदिएको
संसार सजिलो कुरा हो सर त्यसो भए।
छ, सजिलो, नत्र सबैलाई गाह्रो हुनु पर्थ्यो नि। 8 अरब मान्छेहरूलाई मध्ये केहीलाई पो गाह्रो छ त, सबैलाई त सजिलो छ त। भर सजिलो भएको होइन नि, स्वीकारेर, नर्मल मानेर, सही दिएर ठिकै छ, म इन्जोय गर्न आएको, म इन्जोय गर्छु, इन्जोय गर्नको लागि चाहिँ केही परिधि भए पुग्छ मलाई, मैले सोचे जस्तो हुनु पर्दैन भन्ने सोचेर उसले विशेष गरी एक्सेप्ट गरिदिएर जिन्दगीलाई सजिलो बनाइरहेको छ।
यो जुन छनौटको कुरा गर्नुभयो नि, अझै हाम्रा दर्शकहरूलाई लाभ होस् त्यो कुराले होइन। हामी खालि रुमलिएको चाहिँ छनौट गर्न नजानेर हो कि छान्न नजानेर हो कि जे छान्यो त्यो पाइन्छ भन्नुभयो नि सर, यसको कन्सेप्ट र यसको व्यवहारिकता के हो त्यसलाई अलिक मजाले बताइदिनुहोस् न।
न यो संसार फ्री will भन्छ क्या।
हजुर।
फ्री will भनेको जे गर्न नि हामी रेडी छौँ, जे गर्न नि हामीलाई छुट छ, जे गर्न पनि हामी तयार छौँ, अवसरहरू छन्, बस अलिकति रेस्पोन्सिबिलिटी सहितको फ्री will भनेको जिम्मेवारी बोध सहितको जे पनि गर्न पायो क्या। जिम्मेवारी चाहिँ बोध गर्नु पऱ्यो। फ्री विलको मतलब म चाहिँ अहिले गाँजा चाहियो गाँजा खाने, अहिले म अनसेफ सेक्स गर्नतिर लाग्ने, अनहेल्दी मल्टिपल रिलेसन बस्ने भन्न खोजे होइन। जिम्मेवारी बोध गर्ने, त्यो जिम्मेवारीको परिधिमा जे केही गर्न सकिन्छ। अझै डायलेक्टिकल एप्रोच भन्छ क्या। डायलेक्टिकल एप्रोच भनेको ऊ पनि ठिक हो, म पनि ठिक हो भन्दै, उसको कुरा पनि ठिक छ, मेरो कुरा पनि ठिक छ, त्यो पनि ठिक छ, सबै ठिकै छ त किन अलिअलि माफ अलिअलि त हुन्छ, त्यो त्यस्तै हो, उसको स्वभाव हो। मैले किन त्यो स्वभावलाई मैले भ्यालिड गर्दै भइगयो नि, होइन? त्यो स्वभावलाई मैले स्वीकारिदिएर भ्यालिड गरिदिएर नरम मानिदिएपछि उसले पनि त कति राम्रो मान्छ हामीलाई। पर्फेक्ट खोजेर, सिस्टम मात्रै खोजेर, मैले सोचे जस्तो मात्रै हुन्छ भन्ने खोजेर मैले सोच्न थालेँ भने उसले मलाई रिजेक्ट गर्छ, उसले मलाई ए मलाई नस्वीकार्ने, मेरा सानोतिनो कमजोरीलाई मैले कम्प्लेन खानुपर्ने, ल तँ पनि चाहिँदैन भनेर हामीलाई रिजेक्ट गर्छ। जब उसलाई स्वीकार दिन थालेपछि हरेक कुरालाई उसले सामान्य लिन्छ, उसले पनि मलाई माया गर्छ, सम्मान गर्छ, साथ दिन्छ। अनि यो फ्री विललाई चाहिँ मिलाई मिलाई छान्ने। अहिले के छान्ने? अहिले मलाई पछौतो छान्ने भने छँदैछ, कथा कति छ पछौताका, डर छान्ने भने डरका कन्टेन्ट कति छन् मैसँग पनि हजुरसँग पनि, खुसी छान्ने हो भने खुसीका आधारहरू छन्, पछौतो छान्ने कि रिस छान्ने कि घृणा छान्ने कि सब छान्न सकिन्छ, सिकिन्छ।
हजुर हो।
यसका लागि चाहिँ केही कम्पोनेन्टहरू भनेको अलिक पर्सनालिटीले एफेक्ट गर्छ, अलिक पास्ट एक्सपिरियन्सले एफेक्ट गर्छ, अलिकति नर्म्स भ्यालुजले एफेक्ट गर्छ। असर त पर्छ, तर असर पर्यो भन्दैमा पुरै ठुलो असर पारिदिनु चाहिँ हुँदैन आफूलाई छनौटमा। म सक्दिनँ, मबाट हुँदैन, म त खत्तम, म केही पनि गर्न सक्दिनँ, मबाट त्यो क्षमतै छैन, म माहौलै छैन, अवसरै छैन भनेर नि हुँदैन। छ त्यो स्किलहरू, त्यो ढङ्गहरू, त्यो सिपहरू, त्यो कलाहरूले उसलाई छान्न सक्ने बन्छ।
छान्न सक्यो भने चाहिँ छानेको कुरा उपलब्ध चाहिँ छ फेरि होइन सर, यहीँ छ युनिभर्समा एकदमै।
अनि छैन हजुरले छानेरै उपलब्धि भएको होइन र, अर्को साथीले छानेरै उपलब्धि भएको होइन र, अनि कोही छान्न नसकेर उनीहरूलाई प्रब्लम भइरहेको छ होइन र। उदाहरण तपाईँसँग छ, मसँग छ, साथीसँग छ, उहीसँग छ, सरकारसँग छ, होइन, नेतासँग छ। हेर्नु त उनीहरूले कति गलत छानेका, उनीहरूले हामीलाई सजिलो बनाइदिनु पर्थ्यो नि। उनीहरूले त्यत्रो अवसर दिएको थियो 30 वर्षसम्म छान्न र राम्रो छानिदियो है हाम्रो लागि भन्दा उनीहरूले नहुने नहुने छान्दै छाने छाने अन्तिममा फेरि जनताले पनि गलत उनीहरूले रिजेक्ट गर्दै र अर्कोलाई छाने, यिनीहरूले गलत गर्छ भने छान्न रेडी छन् भनेर बुझ्ने।
भनेको मतलब छान्नलाई चाहिँ जान्न चाहिँ पर्यो, छन चाहिँ छ।
त्यो जान्नु पऱ्यो, जान्नेन भने सिक्नु पऱ्यो। नजान्न पाइन्छ, छान्न नजान्न पाइन्छ, विचार कहाँबाट जान्नु त? किन समस्याहरू छन्, स्ट्रेसरहरू छन्, दबाबहरू छन्, चिन्ताहरू छन्, पिर हुने आधारहरू छन्, तर तिनीहरूलाई म्यानेज गर्दै छनौटको लागि स्किल सिक्ने कि सिकेको छ भने प्रयोग गर्ने।
ओके सर, अनि जस्तो के भन्छन् भने म खुसी छु या दुखी छु या रोगी छु या जे छु क्या, मेरो जीवनप्रतिको दृष्टिकोण जे छ यो चाहिँ मेरो छनौट हो। मतलब दुःख छ भने पनि अहिले हामीले चाहिँ खुसीको, आनन्दको, सफलताको छनौटको कुराकानी गऱ्यौँ। यदि म दुखी छु भनेको जस्तो भएको छैन भने पनि त्यो जान या अन्जानमा मेरो छनौट नै हो त्यो भनेर बुझ्न सकिन्छ? मलाई थाहा छैन होला, तर मेरो छनौटले नै म त्यो छु भन्न मिल्यो?
मार्टिन सेलिगम्यान विद्वान हुनुहुन्छ उहाँ, पोजिटिभ साइकोलोजीका पिता। उहाँको थ्योरी छ कि लर्न हेल्पलेसनेस भन्छ। म असहाय हुन पनि मैले छानेकै हो, असहाय मैले मलाई नसक्नको लागि पनि मैले सिकेकै हो भन्छ क्या। त्यो एउटा थ्योरी पनि छ, एउटा मुसाम गरेको प्रयोग।
मैले म हेल्पलेसनेस भनेको म सक्दिनँ, म हुँदैन, म सक्दिनँ, म कमजोर, म त केही नजान्ने, मलाई सबैले रिजेक्ट गर्छन्, मलाई हेप्छन्, माया गर्दैनन् भनी बुझाइ छानेको पनि त सिकेको। त्यस कारण सिक्न नहुने कुरा नि सिक्न पाइँदो रहेछ, नहुने कुरा नि सिकिँदो रहेछ।
सिकेको रहेछ।
होइन, नियतवश नसिके होला तर समय र परिस्थिति उसलाई सिकाउँदो रहेछ भनेर बुझ्ने, त्यो छानेको हो।
ओहो। भले हामीलाई थाहा नहुन पनि सक्छ त्यो कुरा होइन, मैले छानेर यो कुरा भइरहेछ भन्ने कुरा चाहिँ हो।
थाहा हुनु नि सक्छ, नहुनु नि सक्छ, थाहा हुनु नि सक्छ, नहुनु नि सक्छ। जब थाहा पाइसकेपछि अब बुझ्नु पऱ्यो कि अब मैले यसलाई मोडिफाई गर्नुपर्छ, मैले यसलाई चेन्ज गर्नुपर्छ, म मिल्नुपर्छ, म टिक्नुपर्छ, मैले स्किलहरू लाएर मलाई मैले सजिलो बनाउनलाई भूमिका खेल्नुपर्छ, मैले मेरो परिवारलाई, सकेको समाज समुदायलाई र अझै सकिन्छ भने मेरो राष्ट्रलाई, मेरो संसारलाई सजिलो बनाउन मैले भूमिका खेल्नुपर्छ भन्ने आफूले बुझ्ने। व्यक्तिले के सोध्छ, म आफूलाई सजिलो बनाइरहेको छुइनँ, म कहाँ अरूलाई सजिलो बनाउन सक्छु र सक्दिनँ भनेर सोध्छ। जबकि त्यो छनौटहरू हेल्दी, स्वस्थकर बुझाइ, विश्वास, मान्यता, दृष्टिकोण, भनाइ, व्याख्या, इन्टरप्रिटेसन, व्याख्याहरू, मिनिङहरू, यसलाई यसरी छानिदिएपछि भावना नै सजिलो हुन्छ नि त। फेरि मलाई माया गर्दैनन् भन्दा होइन, उसले माया गर्छ, उसले गर्छ, उसले गर्छ, त्यसले नगर्ला, त्यसले नगर्ला, ठिकै छ, यतिले त गर्छन् भने चाहिँ हेर्नु भावना कति सजिलो भएको। मलाई कसैले माया गर्दैनन् भन्दा कति गाह्रो भएको। म यो सक्छु, यो सक्छु, यो सक्छु, यो सक्दिनँ, यो सक्दिनँ, यो सक्दिनँ, यति चाहिँ ट्राई गर्छु, यति चाहिँ हेरौँ सक्छु कि सक्दिनँ भनेपछि कति सजिलो हुन्छ। अनि म त केही सक्दिनँ भने चाहिँ कति गाह्रो हुन्छ। भनेको मतलब मैले छान्दा पनि, चाहे सोच छान्नु, चाहे भावना छान्नु, मैले व्यवहार छान्नु, जे छान्दा पनि मैले हेल्दी तरिकाले छानी भने मलाई सजिलो हुन्छ। बुवाआमा छान्न सकिँदैन, अरू सबै कुरा छान्न सकिन्छ। याद नि, छोरछोरी छान्न सकेन होला, तर सबै प्राय सबै कुरा छान्न सकिन्छ।
हो।
छान्न सकेन भने पनि स्वीकार्न सकिन्छ। मैले छान्न सक्दिनँ, मबाट हुँदैन यो कुरा, तर यो कुरा म स्वीकार्छु र यो सामान्य हो भन्छ भन्न सकिन्छ।
भनेको हाम्रो जीवनको एउटा साह्रै केन्द्रीय प्रश्न हो नि होइन सर, यो कुरा यसैमा रुमल लिएर न अनि यसो र त्यसो कसो हुने हुने जिगज्याग हुने कुरा त यहीँनिर हो नि त।
कता केता सजिलो अप्ठ्यारो यसैमा हो।
अब सर अब एउटा जीवनको कुरा छ नि, यहाँबाट अझै अगाडि बढाउँ जस्तो लाग्यो। अब हजुरले हेर्दाखेरि चाहिँ यही जीवनको लीला न हो सर, सारा चिजहरू सुख दुःख आयामहरू होइन, यो कस्तो छ क्या सर खास यो जीवन, एउटा मानव जीवनको हामीले कुराकानी गर्दाखेरि कसैले साह्रै सुन्दर छ यो भन्छन्, कसैले बिचैमा टुङ्ग्याइदिन्छन् पनि, कसैले साह्रै कष्ट छ, कस्तो अभागी पुरपुरो मेरो भन्ने कुरा पनि गर्छन्। वास्तवमा एउटा मनोविदले कस्तो देख्छ सर जीवनलाई, के हो खास यो जीवनको लीला?
मल्टिपल रियालिटी हिसाबले हेरिन्छ। कतिपय कुरा उसको कुरा सही हो, कतिपय कुरा उसको कुरा सही हो, सबै कुरा सही हो, तर उसले भोगाइ चाहिँ कस्तो भोगेको छ, फिनोमिनोलोजी भन्छ क्या, भनेको लिभड एक्सपिरियन्स।
ए हजुर।
मैले कस्तो भोग्या छु चाहिँ सत्य हो, मेरो भोगाइ नै सत्य हो। गाह्रो छ भने गाह्रै सत्य हो, बिचरा उसलाई गाह्रै छ नि त, बिचरा उसलाई टिक्नै नसक्ने भएको छ। सजिलो छ सजिलै सत्य हो, सबै सत्य हुन्। तर गाह्रो छ भने गाह्रोबाट मुक्त हुनुपर्छ, त्यो पनि सत्य हो फेरि। किनभने गाह्रो मात्रै बस्न थाल्यो भने त्यसको गाह्रोले उसलाई अझै आपत पारिदिन्छ। गाह्रो मतलब के? गाह्रो मतलब व्यवहारिक गाह्रो, भावनात्मक गाह्रो, वैचारिक गाह्रो, सम्बन्धहरू गाह्रो, होइन, आफ्नो चोइसहरू गाह्रो, फ्री will भन्ने मेरो फ्री विललाई मिसयुज गरेर मैले गरेको बिहेभियरहरू, विशेष गरी डिसिसन मेकिङहरू गाह्रो। फ्री will छ भन्दैमा गलत निर्णयहरू गरेका आधारहरू गाह्रो। के बुझ्ने भने धेरै गाह्रो पनि छ, अलिकति गाह्रो पनि छ, सामान्य पनि छ, सजिलो पनि छ र एकदम सजिलो पनि छ भनेर बुझ्ने।
सबै छ, सबै छ।
इन्डिभिजुअल डिफ्रेन्स याद गर्नु है। हजुरलाई एकदम सजिलो छ, उहाँलाई ठिकै सजिलो छ, उसलाई अलिक गाह्रो छ, त्यसलाई धेरै गाह्रो छ, त्यसलाई त टिक्नै नसक्ने गरी गाह्रो छ।
ओके ओके ठिक छ।
कसैलाई चाहिँ यति मजा छ कि उसलाई त्यो मजाको त्यो हुन्छ नि, त्यो खुसी व्यक्त गर्ने आधारले उसलाई यस्तो कम्फर्टेबल बनाइदिएको हुन्छ। त्यस कारण हामीलाई सजिलो छ पनि होइन लाइफ, गाह्रो छ पनि होइन लाइफ, अत्यन्त गाह्रो पनि होइन, अत्यन्त सजिलो होइन। इन्डिभिजुअल डिफ्रेन्स, मान्छे अनुसार फरक छ। उसको लागि गाह्रो छ, उसको लागि ठिक छ, उसको लागि ठिकै छ, उसको लागि त मजा छ, उसको लागि त आमा त्यस्तो त्यो लाइफ त त्यस्तो हो। यसरी बुझ्न थाल्यो भने चाहिँ हामीले रियालिटी बुझ्छौँ। नत्र के हुन्छ भने मलाई मात्रै गाह्रो, त्यसलाई सजिलो, मलाई गाह्रो छ त, त्यो फ्याक्ट हो नि त, गाह्रो छ त होइन।
त्यसलाई पनि स्वीकार्नु पऱ्यो होइन, गाह्रो छ भन्ने कुरा पनि मतलब बदल्ने।
स्वीकार्ने र बदल्ने, स्वीकार्न मात्र विचार, स्वीकार्न नस्वीकार्न गाह्रो हुन्छ, फेरि उसलाई झन् गाह्रो हुन्छ।
ए हजुर।
हेल्दी कुरा चाहिएको छ भने बदल्ने होइन, यतिकै टोलरेन्स, यतिकै म सहन सक्छु भने स्वीकार्ने, याद गर्ने। अब गाह्रो छ मतलैले त स्वीकार्न मात्र पनि हुँदैन, बदल्न सिक्न, भावना बदल्ने हो कि, कुरो बदल्ने हो कि, बुझाइ बदल्ने हो कि, ठाउँ बदल्ने हो कि, मान्छे बदल्ने हो कि, होइन, बदल्न सकिँदैन भने स्वीकार्ने मात्रै हो कि ठिक छ अहिले यो बदलिँदैन, यो चाहिन्छ पनि, यो चेन्ज पनि हुँदैन, यो मान्छे पनि चाहिन्छ पनि, तर म यसलाई बदल्दिनँ, म यसलाई सहन्छु हो कि माफ दिन्छु हो कि, अथवा मेरो मेन्टल कन्डिसन कस्तो छ हो कि, अझ म सजिलो ठाउँमा अप्ठ्यारो देखिदिरहेको छु कि, सजिलो छ तर मानौ न मेरो फोन उठाएन, सजिलो छ त फोन उठाएन, स्कुल फोन उठाएन, मलाई हेप्यो हो कि, हेपेको हो होइन कसैलाई पनि थाहा छैन, तर उसलाई लाग्छ कि हेप्यो कि,
त्यो उसलाई लाग्छ मात्रै त्यो कुरा।
अनि साँच्चीकै हेप्या हो कि हेप्छ जस्तो लाएर उसले फिल गरे हो। साँच्चीकै हेप्या हो भने त मिलाउनु पऱ्यो नि त गएर, हेप्न त बिचरा हेपिराख्नु त मलाई नि त हुँदैन नि त, सरी भनिदिने हो कि, त्यो बुझ्न सक्ने कला क्या। मलाई साँच्चीकै हेप्या हो कि मलाई त्यस्तो लाग्यो हो। एट्रिब्युसन भन्छ कि, एट्रिब्युसन भनेको त्यो घटना घट्नुको कारण चाहिँ एक्ज्याक्ट थाहा पाउनु, मेरो डिसफङ्सनल लेभलबाट होइन, सिचुएसनल लेभलबाट पनि होइन, अर्काको पोइन्ट अफ भ्यूबाट पनि होइन, रियालिटी बेसमा बसेर किन यो घटना घट्यो त। हो म पनि होला अलिअलि आधार, ऊ पनि होला आधार, कि होइन ऊ मात्रै हो आधार, म होइन। कस्तो हुन्छ भने आफूलाई पर्दा चाहिँ परिस्थिति दोष देखिन्छ, अरूलाई पर्दा चाहिँ त्यो मान्छे दोषी देखिन्छ कि। बिचरा त्यो परिस्थिति नै दोषी भएर उसले मिस्टेक भएको कि त्यो देख्दैन उसले, अथवा मेरो चाहिँ म कमजोरी भएर समस्या भएको कि देख्दैन, मेरो चाहिँ परिस्थिति बिग्रेर हो, म गलत होइन, अथवा अरू चाहिँ के, अरू त त्यही मान्छे गलत हो भनेर त्यो एट्रिब्युसन एररहरू उनीहरूले निकाल्न खोज्छ। हो, यसमा के जान्नुपर्छ त, एररहरू म्यानेज गर्ने ट्राई गर्ने, मल्टिपल तरिकाले हेर्ने, त्यो पनि दोषी छ, यति यति यो दोषी छ, अलिअलि म, अलिअलि परिवार, अलिअलि समय, अलि त्यो भएर यो मेरो नभएको, यसको मतलब म मात्रै खत्तम अथवा ऊ उसको कारणले मात्रै होइन भन्न सिक्यो भने उसलाई सजिलो हुन हेल्प गर्छ क्या। मान्छेलाई सजिलो नहुनुको मुख्य आधार भनेको परिस्थिति होइन, सिचुएसन होइन, स्ट्रेसर पनि होइन, दबाब पनि होइन, त्यो प्रतिको मेरो मान्यता, मेरो बुझाइ, मेरो व्याख्या, मेरो भनाइ, मेरो मिनिङ, मेरो त्यो प्रतिको मेरो दृष्टिकोण हो। त्यस कारण जस्तै हजुरलाई कसैले आएर गाली गर्छ, ठिक छ, माफ सही दिने भयो, माफ दिने भयो, झगडा गरिदिने भयो, कुटाकुट गरिदिने भयो, जे गरिदिने भयो, तर गर्ने के भन्ने हुन्छ नि त। हजुरले भने जस्तो भइरहेको छैन जिन्दगी, भइरहेको छैन भनेर स्वीकारिदिनु त भयो, ठिकै छ मिलाउँला भन्ने नि भयो, मिलाए पनि त भयो, होइन म त सिद्धि, म त कहाँ, म त मान्छे खतम, म त म मेरो कहिले हुँदैन भने नि भयो। भनेपछि समग्रको फ्याक्टर भनेको चाहिँ मेरो मेन्टल कन्डिसन, विशेष गरी कग्निसन भन्छ क्या, नेपालीमा संज्ञान भन्छ, अझै डिटेलमा भन्नुपर्दा मेरा कुरा, अझै ठाडो भाषामा भन्नुपर्दा कुरा, मैले कुरालाई कसरी लिन्छु, घटना परिघटना या दुर्घटनाको आधारलाई बेस बनाएर त्यही कुराको आधारमा मेरो भावनाहरू पैदा हुन्छ, त्यसैले मेरो व्यवहारहरू निर्धारण गर्छ। मेरा कुरा ढङ्गका छन् भने भावना हेल्दी हुन्छ, त्यसलाई रेगुलेट इमोसन भन्छ। जस्तै डर, पछुतो, रिस, घृणा, दिगदारी अथवा खुसी, आनन्द, प्लेजर हो कि डिसरेगुलेट, रेगुलेट, अनि ती सबै मिलेर मेरो व्यवहार निर्धारण गर्छ। मेरो व्यवहार नै मेरो सोच र भावनाको उपज हो। व्यवहार त दुईवटा हुन्छ, कि त एडप्टिभ हुन्छ कि माल एडप्टिभ हुन्छ। एडप्टिभ भनेको जे व्यवहार गर्नुपर्ने त्यही गर्ने, चाहे मेरो विपक्षमा भए पनि मैले गर्ने व्यवहार, मैले गरे व्यवहार मलाई चित्त नबुझ्ने भए पनि मैले त्यही गर्नुपर्ने छ भने त्यही गर्ने व्यवहार, अथवा मैले गर्नुपर्ने व्यवहार मलाई मन छ भने पनि नगर्ने, किनभने सोच र भावना र व्यवहार मिलाउनलाई क्या, मलाई मन छैन यो व्यवहार गर्न तर मैले गर्नै पर्छ भने नगरी नछोड्ने।
हजुर। ओहो।
मन छ भने गर्नुपर्छ, गर्नु त त्यो गजब भइगयो, मन छैन गर्दिनँ नगर्नु त्यो गजब भइगयो, त्यो त नर्मल बिहेभियर भइगयो।
ओहो।
तर मन छ तर गर्नै हुँदैन भने गर्दै नगर्नु चाहिँ हेल्दी बिहेभियर हो। मन छैन गर्नै पर्छ, त्यो गरेरै छोड्नु चाहिँ हेल्दी बिहेभियर हो।
अँ,
त्यही कारण मान्छेले के बुझ्छन्, मलाई मन छैन गर्दिनँ, होइन, आवश्यकतालाई मागेपछि नगर्न पाइन्छ र नगरेपछि फेरि प्रब्लम क्रिएट भएन, आवश्यकता भन्ने हुन्छ।
उम्, ओहो। मन होस् या मन नहोस् त्यो बेग्लै कुरा भयो, तर त्यसको आवश्यकता हो वा होइन, अपरिहार्यता हो वा होइन, जरुरी हो वा होइन, यो कुरालाई चाहिँ हामीले छुट्याउन सक्नु पर्यो।
राइट हो, जरुरी चाहिँ एनालाइसिस गर्न सक्ने स्किल, त्यो इन्डिभिजुअल लेभलबाट, ग्रुप लेभलबाट अथवा युनिभर्सल लेभलबाट।
अँ, अँ,
युनिभर्सल लेभलबाट एउटा जरुरी छ कि छैन भन्ने हुन्छ।
अँ,
एउटा ग्रुप लेभल सामूहिक रूपमा, जस्तै मेरो समूहले खोज्छ भने मैले मन छैन भने गर्नुपर्छ। मेरो ग्रुपले, मेरो ग्रुप मतलब के, मेरो जेन्डरको ग्रुप छ एउटा जातीय ग्रुप छ हाम्रो, एउटा राष्ट्रियताका ग्रुपहरू छन्, एउटा क्षेत्रीय ग्रुपहरू छन्, विभिन्न ग्रुपका विभिन्न चरण, विभिन्न डोमेनहरू छन्।
उम्, अँ, उम्, उम्, ओहो,
त्यो ग्रुप लेभलले मान्छ, मैले मेरो इन्डिभिजुअल लेभलले मान्दैन भनेर हुन्छ, गर्नै पर्छ। अथवा ग्रुप लेभलले माग्छ, मलाई इन्डिभिजुअल लेभलको लागि मलाई जरुरी छैन, म गर्दिनँ, गर्नै हुँदैन भनेको मतलब हो। त्यही छान्न सक्ने कला क्या, त्यो छान्न सक्ने कला, त्यो बुझ्न सक्ने क्षमता, त्यो ढङ्ग, त्यो स्किल, त्यो स्वभाव, त्यो के भन्छ माइन्डसेट अथवा त्यो अनुसारको मेरो इन्टेलिजेन्स फ्याक्टर, बुद्धि, त्यो अनुसारको मेरो सिकाइले चाहिँ मलाई कम्फर्टेबल बनाएको छ भने मलाई सजिलो छ। चाहे म हलो जोतौँ, चाहे मलाई अभावै होस्, मेरो खेतै नहोस्, बारी नै नहोस्, घरै नहोस्, म सुकुम्बासी रहौँ, त्यो लेभलको अन्डरस्ट्यान्डिङ छ भने जस्तो सुकै परिस्थितिमा निन्द्रा लाग्छ, जस्तो सुकै अवस्थामा सजिलो लाग्छ, रमाइलो लाग्छ, छक्क परिन्छ, हेरिन्छ, रमाइलो। होइन भने मसँग ब्रासलेटै होस्, मसँग खलामा होइन मोटा मोटा मसँग सिक्री नै हुन्न अथवा मेरो गतिलो बेड नै हो भने म निन्द्रै लाग्दैन, किनभने त्यो लेभलको अन्डरस्ट्यान्डिङ हुँदैन। भएर या नभएर खुसी हुने नहुने हुँदैन। मैले सोचे जस्तो भयो भन्दा खुसी, अनि नभएको दिन उसलाई दुखी भएको दिन चाहिँ उसको ल उसलाई खुसी भयो त पायो त खुसी भयो होला, उसको जिन्दगी मजा आयो उसलाई। जब उसलाई अभाव होस् त त्यसपछि कुनै कुराले उसलाई रिजेक्ट गरोस् त, कुनै उसको आर्थिक पक्षमा कमजोरी आउँछ, त्यति बेला चाहिँ उसको त्यो खुसीले उसलाई कहाँ हेल्प गर्छ त नि? हेल्प कति बेला गर्छ? त्यो अन्डरस्ट्यान्डिङ चाहिँ सिक्न भयो भने, त्यो बुद्धि, त्यो ढङ्ग, त्यो ढाँचा, त्यो मेन्टल फ्रेमवर्क भन्छ क्या, त्यो स्किमा ल्याउन सक्यो भने, त्यो प्रकारको त्यो प्याटर्न दिमागमा छिराउन सक्यो भने, त्यो पहिचान गर्ने प्याटर्न रिकग्नेसन भन्छ क्या, त्यो विषयलाई यो मैले कुन ढाँचामा सोच्ने, टप डाउन बटम अप भन्छ, नलेजको आधारमा सोच्ने कि डेटा एनालाइसिस गरेर सोच्ने, त्यो विवेक।
हजुर।
त्यसको लागि चाहिँ धेरै पढ्नु नि पर्दैन, धनी हुनु नि पर्दैन, बस मान्छेले आफूलाई, अरूलाई र दुनियाँलाई बुझ्न सक्ने, त्यो मनन गर्न सक्ने उसको विवेक भए पुग्छ, अरू केही पनि चाहिँदैन उसलाई।
मान्छेले आफूलाई, अरूलाई र दुनियाँलाई मनन गर्न सक्ने विवेक हुनु पर्यो।
अरूलाई, दुनियाँलाई विवेक हुनु
यो त सुन्दा चाहिँ सानो सुन्यो, तर यो त ब्रह्माण्ड छ त सर, यो के हो बताउनु सर, यो त जटिल छ त कुरा।
जहिले मान्छेले तिनवटा कुरामा प्राय सोध्छ, यी सबै म जे भन्दै रहेको छु थ्योरी बेसमा भनिरहेको छु, प्र्याक्टिकल बेसमा भनिरहेको छु, रिसर्च बेसमा भनिरहेको छु, होइन विद्वानहरूका कन्टेन्टहरू भनिरहेको छु।
हजुर।
मैले यतिकै मेरा मनगणन्ती मात्रै कुरा होइन नै, किन मैले अब कतिपय ठाउँमा त थ्योरीको होइन नाम छुट्याएँ होला।
हजुर हजुर।
इन्डिभिजुअल लेभलमा मान्छेले आफ्नो बारेमा सोध्छ, मेरा स्वास्थ्य, मेरो भविष्य, मेरो जिन्दगी, मेरो विगत, मेरो सब मेरा बारेमा सोध्छ मैले एउटा। दोस्रो मान्छेले अरूको बारेमा सोध्छ, उसका, त्यसका, परिवारका, जस मेरा टाउकाभन्दा बाहिरका, विशेष गरी मसँग जोडिएका ग्रुप लेभलमा।
जोडिएका।
अर्को मान्छेले सोध्छ संसारको बारेमा सोध्छ, संसार स्वार्थी रहेछ, संसार एकदम एकदम घृणा, मलाई यो संसार मन परेन, म गलत टाइममा जन्मिछु, अथवा मजा संसार जति रमाइलो त को पो रहेछ त गाँठी, कति रमाइला मान्छे, कति सजिला मान्छे भनेपछि सेल्फ, अदर्स र वर्ल्ड भ्यू भन्छ, तिनवटा भ्यूमा मान्छेले सोध्छ। वो तिनवटा भ्यूमा बढी सोच्ने भनेको इन्डिभिजुअल, के अरे म सेल्फको विषयमा सोध्छ, मैले मेरो बारेमा बढी सोध्छु, अनि अलिक अलि अरूको बारेमा सोध्छु र केही केही चाहिँ दुनियाँको बारेमा सोध्छु। जस्तै संसार स्वार्थी रहेछ, यो संसारमा म टिक्नु रहन्छु, म फिट भइनँ भन्ने निलिजम भन्छ क्या, यस्तै त रहेछ भनेर मान्छेलाई बाँच्न मन नलाग्ने हुन्छ होइन। अरूको बारेमा सोध्छ, मान्छे कति स्वार्थी, त्यसले मलाई किन हेपेको, त्यसले मलाई माया गर्दो रहन्छ, त्यो लिएर त्यसको त्यो गलत यान त्यान सोध्छ भने त्यसले मान्छेले घृणा गर्न थाल्छ। है कति गतिला, कति मजाको भने मान्छेले कसरी भ्यालिड गरिदिन थाल्छ। सेल्फमा नि त्यही, म केही गर्न सक्दिनँ, खत्तम, म त वर्थलेसनेस, म त बेकामे मान्छे, म बोझ, मलाई कसैले मान्दैनन्, म पावरलेसनेस, ममा कुनै शक्ति नै छैन होइन, मेरो शारीरिक शक्ति छैन, मेरो मानसिक शक्ति छैन, मेरो मसँग होइन अरू मेरो सहकार्य गर्न सक्ने मसँग स्किलहरू छैन भन्छ, अथवा म भन्छ कि ठिकै छ, यस्तै हो, मिलाउँला, मिलिरहेछ त, यस्तै चलिरहेछ त होइन, धेरै किन चाहियो र भन्छ। भनेपछि म मेरो बारेमा, अरूको बारेमा, दुनियाँको बारेमा, पास्टलाई लिएर, प्रेजेन्टलाई लिएर, फ्युचरलाई लिएर, फेरि तिनटैको बारेमा याद नै, तिनवटाको बारेमा विगतलाई नै सोध्छ अरूको बारेमा, प्रेजेन्ट विषयमा नि अहिले अरूको बारेमा, अहिलेको विषयलाई लिएर अरूको बारेमा सोध्छ, भविष्यको विषयलाई लिएर अहिलेको बारेमा सोध्छ मान्छेले। दुनियाँ भनेको मतलब मैले मेरो बारेमा के सोच्ने, कसरी सोच्ने है, मेरो बारेमा मैले धेरै राम्रो सोच्नु नि पर्दैन, फेरि म धेरै राम्रो पनि नहुन सक्छु नि, धेरै नराम्रो नै सोच्नु पर्दैन, धेरै नराम्रो नै नहुन सक्छु। मिडल पाथ, ग्रे भन्छ, ग्रे भनेको मिडल पाथ, मध्यमार्गी, मिडल पाथ होइन, मध्यमार्गी म अलिअलि कमजोरी छ, म अलिअलि स्ट्रेन्थ त छ, मसँग विकनेस पनि छ, स्ट्रेन्थ पनि छ।
सम्यक क्या, मध्यमार्गी।
अथवा म अलिअलि चाहिँ म ठिक छुइनँ है मान्छे, अनि अलिअलि चाहिँ खत्रै छु है म मान्छे, मिडल पाथ बिचको। म खत्रै छु भन्दैमा फेरि उसका आफू खत्रै मान्छ, तर मान्छेले स्वीकारेको छैन भने उसलाई कति गाह्रो, कहाँ स्वीकारेको छैन मलाई चाहिँ आफू महान लाएर भयो त मान्छेले स्वीकार, अथवा म खत्तम भनेको छु तर मान्छेले कति राम्रो मानेर
आफूले आफैले मान या नमान मै के मान भने जस्तो गरेर नि भएन।
मेहमान होइन, मान्छे मलाई चाहिँ राम्रो सोचिरहेको छन्, मलाई खत्तम सोच्छन् भनेर भयो त। भनेपछि मलाई सही सोच्छन् कि मलाई गलत सोच्छन् भन्ने कुराको बोध, त्यही पनि त्यसले छुट्टै त्यसले छुट्टै, तपाईँले छुट्टै उसले छुट्टै, यसले मलाई सही सोध्छ यति यति, यसले मलाई सही सोच्दैन, यसले मलाई खत्रै सोध्छ, यसले मलाई खतम सोध्छ, यसले मान्छे पऱ्यो भने मलाई कुट्छ, यसले बुझ्नु है, यसले थुक्छ, यसले त रोक्छ। हो, यसरी बुझ्न सक्ने कला त्यो चाहिँ उसको व्यवहार अनुसार अनि मैले व्यवहार अनुसार।
मतलब छन त सबै छ त्यो कुरा होइन सर?
आमै के हुँदैन थियो नि सर, किन छैन होला याद गर्नु त। महान मान्ने एउटा मान्छेलाई महान मान्ने पनि छन्, एउटा मान्छेलाई खत्तम मान्ने पनि छन्, ठिकै मान्ने छन् पनि छन्, समयअनुसार मान्ने पनि छन्, अथवा आफ्नो आफ्नो मुड अनुसार मान्ने पनि छन्, अथवा उसको व्यवहार अनुसार मान्ने पनि छन्, हजुरलाई पनि मलाई पनि।
छ नि। सबैलाई हो।
हो, यसरी सिक्यो भने चाहिँ मल्टिपल भइयो, होइन भने चाहिँ सानो फोन नउठाउँदैमा हेप्यो, हाई रिप्लाई नदिँदा हात काट्ने छोरीहरू त छन् अथवा केटाहरू त छन्, छोरीहरू बढी समस्या हुन्छ यो हात काट्ने, त्यही भएर हाई रिप्लाई नदिँदा मान्छे चिठी 2 महिना 3 महिना आउँदैन थियो गाउँमा पहिला, आमाको बुवाको भनौँ न त, धैर्य गर्थे त।
हो नि।
अहिले हाईको रिप्लाई नआउँदा कति छिटो इमोसनल बन्न थाल्यो मान्छे, कति छिटो रियाक्ट गर्न थाल्यो, कति छिटो प्रतिक्रिया चाहियो, कति छिटो हतार भयो। हो, त्यो रोक्न सक्ने कला, त्यो हतारले त उसलाई कति तडपाउँछ, उसको अरू फ्याक्टरमा असर पर्छ, आफ्नो बारेमा सोच्दा, अरू बारेमा सोच्दा, अथवा दुनियाँको बारेमा सोच्दा, अरूको बारेमा पनि सोच्छ मान्छेले, कसले माया गर्छ गर्दैन, त्यो त हो, त्यो छान्ने क्या, यसले गर्छ यसले गर्दैन, यसले बेला बेला गर्छ, यसले स्वार्थी छ कहिले गर्छ कहिले गर्दैन, यसले सधैँ म सडकमा आएँ नि यसले गर्छ मलाई, म यसले त म मर्न लागेको छु भने यसले जोगाउँछ मलाई, यसले मलाई राम्रो हुँदा नि खुट्टा तान्छ, अथवा तान्छ भने के गर्ने त अब त्यसलाई, ए त्यसले तान्छ त्यसलाई मिलाउने कि नमिलाई छोड्ने, याद गर्ने, त्यसले मेरो खुट्टा तान्छ भने त्यो खुट्टा तान्ने कुरा ठिक छ, अहिले स्वीकार दिने कि अहिले तान्छ यसलाई मैले पर्दैन यसलाई मिलाउनु, अब यसले खुट्टा तान्ने त बनाउनु भएन, यसले खुट्टा नतान्ने भयो बनाउने कि मैले यसलाई अझ साथी बनाएर खाजा खुवाएर कुरा सुनिदिएर सपोर्ट गरिदिएर हो कि, अथवा होइन ठिक छ यो मलाई चाहिँदैन हो कि, अथवा अहिले चाहिन्छ चाहिँदैन मेरो केही पनि डिसिसन छैन, आवश्यकता परे मिलाउँला नभए यो यतिकै ठिक छ हो कि। त्यो कला, त्यो स्किल बुझ्ने, सेल्फ स्टिम म्यानेज गर्ने स्किल, आत्मसम्मान म्यानेज गर्ने स्किल, अन्तर्व्यक्तित्व सम्बन्धहरू व्यवस्थित गर्ने स्किल, आफ्नो ढङ्गहरू अझै व्यवस्थित बनाएर अझै बुस्ट गर्न सक्ने स्किल, कग्निसन म्यानेज कुरो मिलाउन सक्ने स्किल, कग्निटिभ रिस्ट्रक्चरिङ भन्छ क्या, कुरो मिलाउन सक्ने स्किल, अथवा भावना मिलाउन सक्ने स्किल, व्यवहार डिल गर्न सक्ने स्किल, सहने धैर्य गर्ने होइन, लेटिङ गो गर्न सक्ने स्किल, अथवा हुन्छ नि हुन्छ रिप्लेस गर्ने स्किल, कग्निसन चाहिँ मोडिफाई गर्ने हो, त्यो सक्ने कलाहरू विकास गर्ने।
ओहो, हजुर।
नर्मल्ली यो विकास कतिको सोचपूर्त हुन्छ, कतिको केही जान्नै पर्दैन आफै जानेका छन्, कतिको नसिकी हुँदैन नत्र बर्बाद हुनेवाला छ उसको त्यो स्किल सिकेन भने, कतिको नसिकेको कारणले झन् थप क्षति भइसकेका छन्, अझ त्यो क्षति रोकथाम गर्नतिर ट्राई गर्ने, कतिको क्षति हुन सक्ने अवस्था छ, भल्नरेबिलिटी हुन्छ, जोखिममा छ, कतिको क्षति भइसकेको छ अझै क्षति हुनेवाला छ रोकौँ, कतिको क्षति भएको छैन ब्यालेन्समा छ, कतिको गजब छ स्किल जानेर, कति त हिरो छ नि उसको जति त कसको छ र।
मुख्य कुरा यसको बारेमा बोध हुनु पऱ्यो नि होइन सर? म एउटा एकदम सर्वे सर्वा पनि छैन, राम्रा पनि कुरा छ, नराम्रा कुरा छन्, मेरा बारेमा राम्रो भन्ने मान्छेहरू सोच्ने पनि छन्, नराम्रो सोच्ने पनि छन्।
त्यो छन्
त्यो कुरा आफूलाई नोटिस हुनु पऱ्यो, मतलब बोध भनौँ न यसलाई, र त्यसलाई कसरी ट्रिट गर्ने त्यति कुराको अवेरनेस हुनु पऱ्यो, अथवा गर्ने कि नगर्ने।
बोध कस्तो राम्रो ट्रिट गर्ने कि नगर्ने, गर्ने भए कसरी गर्ने, त्यो स्किल पनि चाहियो फेरि। बोध हुने मात्रै बोध हुने बित्तिकै गाह्रो हुन्छ कतिलाई फेरि, आमा
बोध हुनु पनि तनावको विषय हो नि, फेरि त्यसको निकास फेला पारिएन भने त।
पाएन भने, अनि बोध मिस्टेक भयो भने बोध पनि होइन फेरि, बुझ्ने, अवेरनेस भन्छ क्या, जागरण, त्यो कला। त्यो भयो भने के हुन्छ भने यो जिन्दगीमा आएको कुरा मजा आउँछ क्या, यो धरतीमा त आइहाल्यो, थ्रोनेस भन्छ क्या, फाँकिहाल्यो फ्यात्त, हुनु, यो चिज चाहिँ मजा आउँछ यो इन्जोय गर्न। नत्र के हुन्छ भने सानो कुरामा ठुलै कुरामा आपत पर्ने, कस्तो के हो के हो, म कहाँ हो कहाँ हो, कहाँ छु कहाँ छु, के भइरहेछ के भइरहेछ भने कन्फ्युज हुन्छ। अझ त्यो त कन्फ्युज त वातावरणले बनाउँछ बनाउँछ, मेन्टल कन्डिसनले बनाउँछ, न्युरो ट्रान्समिटरले बनाउँछ, ब्रेनमा भएको सेरोटोनिन, डोपामिनहरू, नोरिपिनेफ्रिनहरू, गामाले बनाइदिन्छ क्या, कस्तो बनाइन्छ बनाइन्छ। जेनेटिक छ भने त्यसले त झन् अब परिस्थिति नै दुःखदायी छ, जेनेटिकल्ली पनि म जोखिममा छु भने चाहिँ झन् त्यसले दुःख दिन्छ, याद गर्ने। सेल्फ इस्टिमले दुःख दिन्छ, सोचले दुःख दिन्छ, नेगेटिभ सोच, विशेष गरी डिस्टर्सन भन्छ क्या, अल अर नथिङ, एकैछिनमा अल एकैछिनमा नथिङ देख्छ। क्याटेस्ट्रोफाइजिङ, हरेक कुरालाई वर्स्टमा मात्रै हेर्छ, घटनालाई सबैभन्दा खत्तममा मात्रै देख्छ। माइन्ड रिडिङ, त्यसले मलाई के सोच्यो होला, यही पो सोच्यो कि भनेर उसले के सोच्यो केही थाहा छैन, उसले अन्दाज गरिदिने माइन्ड रिडिङ, पोजिटिभ नेगेटिभ। फेरि पोजिटिभ माइन्ड रिडिङ भनेको त्यसले मलाई खत्तम सोचिसक्यो तैपनि होइन मलाई त्यसले खत्रै सोध्छ जस्तो लाग्नुको मिस्टेक। अर्को नेगेटिभ माइन्ड रिडिङ भनेको त्यसले मलाई नराम्रो कहिल्यै सोच्दैन तर मलाई लाग्छ कि त्यसले मलाई नराम्रो सोध्छ, त्यो पनि मिस्टेक। जस्तै फर्च्युन टेलिङ, मेरो भविष्य खत्तम हुनेवाला छ, त्यो देखिसक्यो, इन्डिकेटर्सहरू छ, ल परिवारलाई पनि भनिसक्यो तँहरू खत्तम भएछ, तेरो व्यवहार ठिक छैन, यसले बर्बाद भइसक्यो, तँ खालि झगडा गर्छस्, रिसाउँछस्, रक्सी खाएर आउँछस्, तथा नाम गर्छस्, तेरो डिभोर्स होला सक्छ, तँलाई दुनियाँलाई गाह्रो बनाउन सक्छन्, पुलिस केस हुन सक्छ, तँ के गरिरहेछस्, खत्तम हुन सक्ने सम्भावना छ र पनि उसले फर्च्युन टेलिङ भन्छ पोजिटिभ गरेर बिगार्छ, होइन कहाँ हुन्छ, केही बिग्रेको छैन, हेर्नु त त्यो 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 ढङ्ग। अर्को नेगेटिभ फर्च्युन टेलिङ भनेको चाहिँ केही समस्या हुनेवाला छैन, उसको गजब छ, उसको भविष्य राम्रो छ, तर पनि उसलाई लाग्छ मेरो भविष्य बर्बाद हुनेवाला छ। फर्च्युन भनेको मेरो भाग्य, भविष्य, फर्च्युन टेलिङ, त्यो मिस्टेक छ। अर्को छ इमोसनल रिजनिङ। इमोसनल रिजनिङ भनेको चाहिँ फिलिङ्सलाई नै प्रमाण मानेर बस्ने, जबकि फिलिङ्सलाई आधार मान्न हुँदैन।
ए हजुर।
कहिलेकाहीँ गर्ने क्या फिलिङ्स आधार, जस्तै अब परिवारप्रतिको फिलिङ्स कहिलेकाहीँ हेल्दी मान्ने, साथीप्रतिको फिलिङ्स चाहे अनहेल्दी चाहे हेल्दी, दुईवटा फिलिङ्स आउँछ क्या, एउटा ढङ्गको फिलिङ्स आउँछ, एउटा बेढङ्गको फिलिङ्स आउँछ। कहिलेकाहीँ बेढङ्गको फिलिङ्स आएको पनि राम्रो हो, जस्तै बच्चा लडिरहेको छ बेढङ्गको फिलिङ्स आउँछ नि, डर राम्रो हो नि त, उसलाई जोगाउनु परेन, मम्मी खोकेर बस्नु खानु छैन, 10 दिन भइसक्यो, होइन पछि सोचेर हुन्छ त, लानु पऱ्यो नि त, टिभी भइसक्यो कि भनेको बेढङ्गको फिलिङ्स आउनु पनि राम्रो हो कहिलेकाहीँ,
तर सधैँ त होइन फेरि।
सधैँ होइन। ढङ्गको फिलिङ्स आउनु पनि कहिलेकाहीँ नराम्रो हो। माया लाग्यो तिमी बिना बाँच्न सक्दैन भनेर बिग्रेका हेर्नु त सेलिब्रिटीका उदाहरणहरू, पोजिटिभ फिलिङ्स आइदियो, मायाको फिलिङ्स आइदियो, नर्मली त्यो गलत भयो। पोजिटिभ फिलिङ्स आउँदा त प्रब्लमेटिक हुन्छ कहिलेकाहीँ, नेगेटिभ फिलिङ्स आउँदा प्रब्लमेटिक हुन्छ। पोजिटिभ फिलिङ्स आउँदा कहिलेकाहीँ राम्रो हो, नेगेटिभ फिलिङ्स आउनु कहिलेकाहीँ राम्रो हो, पोजिटिभ फिलिङ्स आउनु कहिलेकाहीँ नराम्रो हो, नेगेटिभ फिलिङ्स आउनु कहिलेकाहीँ नराम्रो। त्यस कारण यी सबै परिस्थिति आकलन गर्न सक्ने क्षमता भएन भने काउन्सिलर कहाँ जाने नि, उनीहरूले मिलाइदिइहाल्छन् नि, बुझिदिइहाल्छन्, किनभने यही पढाइ हुन्छ, यही जाने हुन्छ, यही दिनरात यसैमा काम गरे हुन्छ,
फेरि त्यस्तो नभएदेखि उहाँहरूको के काम, त्यो पनि हुन पर्यो नि त।
के काम, सही कुरा हो।
भनेको यो सबै खेल चाहिँ चेत र विवेकको खेल रहेछ क्या, होइन सर?
त्यो पनि घटना परिस्थिति आफू बायोसाइकोसोसल भन्छ क्या हजुर।
फरक फरक। हजुर।
बायोलोजिकल भनेको मेरो ब्रेन केमिस्ट्रीहरू, मेरो बायोलोजिकल फिचरहरू, साइकोलोजिकल भनेको मेरो सोच्ने नजरियाहरू, सोसल भनेको समाज समुदाय, यी तिनवटाको खेलो खेल्न सक्ने क्षमता। म मेरा बायोलोजिकलमा मेरो न्युरो ट्रान्समिटर, मेरो ब्रेन प्रिफ्रन्टल कर्टेक्सहरू, हिप्पो क्याम्पसहरू, हुन्छ पोन्सहरू, मेडुला अब्लाङ्गाटाहरू, यहाँ हाइपोथालामस थालामसहरू हुन्छ, अथवा जेनेटिक फ्याक्टरहरू, मेरो पुर्खाका गुण, अथवा मेरो हर्मोन डिसब्यालेन्स अथवा ब्यालेन्स भनेको बायोलोजिकल फिचरले बनाएको म एउटा आयाम, एउटा पिलर, एकदम मिठो एउटा डोमेन पिल्लर।
एउटा एउटा आयाम, एउटा पिल्लर हाम्रो। ओके, डोमेन हो।
दोस्रो फिचर भनेको मेरो आत्मसम्मान, आत्मबल, सोच, मनन गर्ने विषयहरू, सहन सक्ने, धैर्य गर्न सक्ने क्षमता, मेरो बुद्धि, मेरो पढाइ, मेरो ज्ञान, मेरा सिप सिकाइहरू, अन्तर्व्यक्तित्व सम्बन्ध, भावना कन्ट्रोल गर्ने क्षमता, अथवा यी सबै मेरो साइकोलोजिकल फिचरको एउटा पिल्लर, सफ्टवेयर, एउटा बायोलोजिकल फिचर, एउटा साइकोलोजिकल फिचर, र म यो दुईवटा बायो र साइको मिलेर सोसल फिचर, समाज, समुदाय, स्कुल, कलेज, राजनीति, राजनीतिक पक्ष, सामाजिक पक्ष, सांस्कृतिक पक्ष, कल्चर है।
अर्को पिल्लर यो सफ्टवेयर भनौँ न, हाम्रो सफ्टवेयर। ओहो।
अनि अर्को फिचर भनेको मेरो परिवार, मेरो समुदाय, मेरो समाज, मेरो मन भनेको बायो, के मेरो बायो र मेरो मन कहाँ टिक्छ त, त्यसलाई सोसल फिचर भन्छ। इन्भाइरोमेन्टल फ्याक्टर, मौसम, म मेरो ज्यान कहाँ छ, कुन माहौलमा छ, मान्छेसँग छ, कुन समुदायमा छ, कुन समाजमा छ, यी तिनटालाई राम्रोसँग मिलाएर अनि घुमाउन सक्ने, मिलाउन सक्ने, तान्न सक्ने, हान्न सक्ने होइन, त्यसलाई मोडिफाई गर्न सक्ने, त्यसलाई चेन्ज गर्न सक्ने, त्यसलाई धैर्य गर्न सक्ने, ऊ यसलाई चाहिँ मिलाउन सक्ने स्किललाई साइकोथेरापी भन्छ।
ओहो। यही चिजको सन्तुलनमा हाम्रो जीवन अडेको रहेछ है सर।
यस, एकदमै राम्रो,
सन्तुलन, नियन्त्रण र व्यवस्थापन भन्छ क्या सर यस्तो चिजहरूलाई।
सही,
कति चिज सन्तुलन गर्ने, कति नियन्त्रण पनि गर्नुपर्ने हुन्छ र मुख्यत यही सन्तुलन र नियन्त्रण बिचको व्यवस्थापन त्यो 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 कुरा रहेछ होइन सर?
कन्ट्रोल गर्ने, म्यानेजमेन्ट र एकदम राम्रो सब सही हो।
यसलाई म्यानेज गर्न सक्यो भने त गजब भयो, गजब भयो नि होइन सर?
अनि मजा आउँछ, मजा आउँछ।
यतिमा
अनि तनावमा पनि ठिकै लाग्छ कि, गाह्रोमा पनि ठिकै लाग्छ कि, गाह्रो गाह्रो त विषय पो त गाह्रो कि म गाह्रो हो र भन्ने हुन्छ। टपिक पो गाह्रो त म के गाह्रो, त्यसले पो मिस्टेक गरे त त्यो गलत होइन, त्यसले मिस्टेक गरे हो तर त्यो मान्छे गलत होइन जबसम्म साँच्चीकै गलत हुँदैन। गलत भनेको चाहिँ कानुन त गलत हुनु पऱ्यो, उमेरको अनुसार गलत हुनु पऱ्यो, उसको जिम्मेवारी अनुसार गलत हुनु पऱ्यो। गलत पनि माफ दिने खाले गलत हुने भने त त्यो गलतै नमान्ने, गलत होइन त्यो ठिक छ, ठिकै छ, ठिकै छ, त्यो म म म म ठिक छु नि त, उसले गलत गर्यो ठिक छ, ठिक छ, त म ठिक छु, त्यसो भने उसको गलतलाई मैले सामान्य मानिदिनुपर्छ। म ठिक छुइनँ भने मात्रै त्यो गलतलाई गलत मान्ने हो। मेरो क्षमताले हो सबै कुरो, गलत मान्ने कि सही मान्ने।
ए यसको अझै गरौँ हानौँ सर, जस्तो म एउटा कन्सेप्ट म ठिक छु तँ बेठिक छस्, अथवा तँ बेठिक तँ ठिक म बेठिक त मान्छेले भन्दैन होला।
म ठिक छु भने होइन, यस्तो हो, म मेरो सबै कन्डिसन ठिक छ भने उसको गलतलाई मैले नर्मल मान्छु।
के हुन्छ सर यो ठिक र बेठिकको कुरा?
मेरो सबै कन्डिसन ठिक छ भने है, मेरो सेल्फ इस्टिम पनि ठिक छ, सोच ठिक छ, फिलिङ्स ठिक छ, सबै कुरा सजिलो छ, बुझाइ ठिक छ, मान्ने ठिक छ, त्यसको गलतलाई मैले नर्मल देख्छु।
ए
अझ ए तैँले जान्नस् म मिलाइदिन्छु भन्ने हो। परिवारले गर्छ नि, हेर्नु त, बुवा आमाले गर्दैनन् र, कस्तो राम्रो छ, साथीले गरिदिन्छ त तपाईँको मिस्टेकलाई कति, किन ऊ ठिक छ नि त।
गर्छ। हो।
तपाईँको बेठिकले पनि उसलाई बेठिक देख्दैन, यो सामान्य एउटा यस्तो भइरहेको छ, ए केही छैन मिलाउँला भन्छ। अब म ठिक छुइनँ भने उसले गरेको गलतलाई त मैले बर्बादै देख्छु, उसले सही गर्दा त बर्बाद देख्छु। कहिलेकाहीँ उसले भन्छ नि, मान अलि ढिलो आयो भने नि रिस उठ्छ, नर्मल कुरा होइन र ढिलो आउनु, के पुरै अचम्मै आजै त्यो अपरेसनै गर्ने हो र 3 सेकेन्ड आएन भने मृत्यु भन्ने त होइन नि त। भनेपछि हरेक कुरालाई नर्मलाइज लिन सक्ने क्षमता, अनि आवश्यकता पर्दा मात्रै नर्मल नमान्ने हो, सधैँ नर्मल नमान्ने होइन। नर्मल नमान्ने के छ भने नर्मल नमान्ने हो, यो नर्मल भएन, यो ठिक छैन भन्ने हो। त्यही पनि मेरो इमोसनल लिएर होइन, फ्याक्ट चाहिँ के त, रियालिटीमा के त नर्मल, यो उसले गरेको व्यवहार रियालिटीमा के, मेरो लागि हो, मेरो आधारले होइन। जस्तै मलाई त्यसले दिएन, त्यसले मलाई दिएन भन्नु मतलब त्यो गलत होइन नि त, रियालिटीमा ठिकै हो नदिनु, मैले पाइनँ त्यस कारण ऊ गलत होइन, ऊ ठिकै हो, यो कुरालाई ठुलो भएन भएन भएन।
जेमा पनि इमोसनल भइहाल्नु भएन होइन सर? त्यसलाई पनि अलिकति फ्याक्टमा हेरेर क्रिटिकल्ली हेर्न पर्यो।
उसले नदिनुको कारण, उसको नदिनुको कारण होला नि बिचरा, मैले भनेको उसले गर्दैन, रियालिटीमा ठिकै हो भने मैले तडपिने होइन, के बिचरा उसले ठिक गर्यो भन्न सिक्ने क्षमता। ए मलाई गरेन त्यस कारण खला मान्छे ठिक होला छुट्टै कुरो, तर मलाई मन पर्दैन होइन, त्यस्तो नि मान्छे हुन्छ होइन, अर्को लागि महान होला मलाई चाहिँदैन, त्यो होइन,
धेरैले यो पनि भनेको सुनिन्छ, जेसुकै होस् मेरो लागि भने जस्तो।
होइन होइन, त्यो एकदम मेरो ढङ्ग पुगेन, म बेढङ्गको मेरो कमजोरी हो त्यो, मेरो विषय, म मेरो प्रगति हुँदैन त्यो व्यवहारले।
ए ए
म यतिकै त्यो हुन्छ नि कुवाको भ्याएको त्यही भएर बस्छु त्यो कुराले, किन मैले मलाई खार्ने हो नि त, मैले मलाई निखार्ने हो, मलाई चेन्ज गर्ने हो, मेरा केही कुरा मात्रै चेन्ज नगर्ने हो, अरू सबै चेन्ज गर्ने हो। त्यो पनि चेन्ज हुन नसक्ने कुरा मात्रै चेन्ज नगर्ने हो, अरू सबै चेन्ज गर्ने हो। परिस्थिति अनुसार, माहौल अनुसार, व्यक्ति अनुसार, आवश्यकता अनुसार चेन्ज गरिराख्ने, आफूलाई मोडिफाई गरिराख्ने, आफूलाई खारिराख्ने, आफूलाई अपडेट गरिराख्ने हो। ए म त्यही हो पुरानो, म त्यही हुँदैन नि, त्यो तालले त मान्छेलाई
भनेको म ठिक भनेर अर्कालाई बेठिक देख्न सकिँदैन होइन सर? मतलब अर्कालाई बेठिक देख्नु भनेको म बेठिक भएर मात्र मैले बेठिक देख्छु है।
राइट, एकदम सही कुरा। अर्कालाई बेठिक देख्नु, मेरो लागि अर्काले बेठिक देख्छ भने जन्म गलत हो। उसको कारण होला क्या मलाई हेल्प नगर्नुको पछाडि, मैले भनेको नमान्नुको पछाडि, अथवा अझ राइट पो हो कि उसले मैले भनेको नमान्ने, किनभने सबै त प्रायः त मान्दै छन्, केही केही नै नमान्ने हो, केही केही मान्दैनन्, त्यही कुरालाई लिएर छुन्छ क्या। मैले राम्रो गर्दा त नराम्रो गर्न सक्छन्, नर्मल कुरा हो त्यो। मैले कस्तो राम्रो गरेको थिएँ, कस्तो गरेको थिएँ, उसको लागि मैले कहाँ पुर्याएँ उसलाई, त्यस राम्रो हुँदै थियो, पछि फ्याट्ट नराम्रो गर्न सक्छ। 2 दिन जति 1 दिन जति तडपिने हो, त्यसपछि नर्मल मान्ने हो त्यो कुरा। किनभने मान्छे हो, तडपिनु त पर्छ, किनभने भावनै रोकेर बुद्धै बनाउनु त सकिँदैन मान्छेलाई,
सकिँदैन, मान्छेलाई कम्तीमा मान्छेको सीमामा रहन दिनु पर्यो।
दिनुपर्छ, तर थोरै क्या, थोरै थोरै गर्नु पर्यो। त्यो पनि इन्डिभिजुअल डिफ्रेन्स है, कोहीले धेरै गर्छन्, कोहीले थोरै गर्छन्, कसैले एकैछिनमा सब त्यो मान्छन्। तर मलाई त्यस्तो इमोसनल एफेक्ट गर्छ भने बुझ्नुपर्छ कि मैले यसलाई छिटोभन्दा छिटो यसलाई कुन टेक्निक लाएर हुन्छ, कुन आइडिया लाएर हुन्छ, कुन सिप सिकेर, कुन ज्ञान लिएर अथवा आफै नै मिलाएर यो कुरा नर्मल मान्न सिक्नुपर्छ भन्न सिक्ने। नर्मल मान्दा मान्दा हेप्लान् नि त होइन। म आत्मसम्मान बढी छ र मेरा आत्मबल हाई छ भने हेप्दा पनि प्रब्लम हुँदैन। हेप्दा पनि
हेप्ने भन्छन् नि सर, यो हेप्ने कुरा पनि त जटिल छ नि फेरि। भनेको यो चाहिँ हेप्ने कुरा चाहिँ अलिकति चित्त दुख्ने अथवा अलिकति भावनासँग सम्बन्धित कुरा, एकदम हुन्छ नि कुटु कुटु खाने जस्तो कुरा भयो क्या सर।
हामीले त्यो हेपेको कुरालाई चाहिँ त्यसले हेपेको होइन, त्यो व्यवहार मात्रै गरे भन्न सिक्ने। हेपे होइन, त्यसले हेपे होइन, मैले फिल हेप्ने चाहिँ मैले फिल गर्ने हो। त्यसले हेप्ने नभने त के थाहा र? त्यसले हेपेको हो भने त म फिल नगर्न पाइन्छ। के हेप्छ यसले बिचरा, मलाई हेप्न सक्छ त उसले बिचरा, उसले त्यो चित्त नबुझेर व्यवहार गरे होला, मैले त्यो हेपेको मान्दिनँ। अझ त्यो छक्क परोस् न अझ, ओहो मैले यत्रो गर्दा नि त्यसले मलाई कस्तो एक्सेप्ट गरे यार, कस्तो सजिलो बनाइदियो, यो मान्छे त महान रहेछ भन्ने, महान बन्न खोज्ने हो नि त व्यवहारले नि। फेरि म खत्रै हो भनेर होइन, व्यवहारले, बुझाइले। व्यवहार यत्तिकै आउँदैन, बुझाइ यत्तिकै आउँदैन, एक्सपिरियन्स, नलेज, पर्सनालिटी, स्वभाव। ए कठोर छ भने त त्यो आउँदैन। सानो कुरामा चित्त दुखाउने, सानो कुरामा होइन पितुर्के हुने भने कहाँ त्यो स्वभावले, कठोर स्वभावले हुँदैन नि।
एक त मान्छेले हेपेकै हुन्छ कि हुँदैन थाहा छैन, हेपेको जस्तो लागेको हुनसक्छ, हेपिएको हुनसक्छ,
होइन होइन, हेपे पनि मैले नलेपछि त्यो हेपेको मानिँदैन।
त्यो त माथिल्लो लेभल भयो, त्योभन्दा तल्लो लेभलमा त हेपेकै अवस्थामा पनि त्यसलाई गर्न पर्यो होइन त, त्यसलाई सहज रूपमा लिन पर्यो।
ए हेपेको छ, हेपेको छ भने सहज लिन सिक्ने, अथवा एकदम म सक्दिनँ यस्तो हुन्छ क्या, फेरि सक्दिनँ नि त भन्न तिमीहरूलाई कति सजिलो छ तर म सक्दिनँ भन्ने हुन्छ क्या फेरि। यो चाहिँ यो केस चाहिँ त्यस्तो हो। त्यस कारण त इन्डिभिजुअल डिफ्रेन्स क्लाइन्ट अनुसार हुन्छ क्या, कतिको सक्छ कोही सक्दैन, कोही सानो कुरामा नि बाँच्दिनँ।
ए
हेर्नु त मैले अघि भने हाई रिप्लाई नआउँदा हात काट्ने हुन्छन्, हाई रिप्लाई नआउँदा मलाई हेप्यो, मलाई माया गरेन, माया गर्छु भनेर गरेन, हाईको च्याटिङमा रिप्लाई नआउँदाखेरि हात छट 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 काटेर फोटो खिचेर पठाएर हुन्छ, अथवा एकदम गम भुलाने केटी टाइपको हुन्छ।
ओहो।
हेर्नु त त्यस्तो त हुन्छ। हेपेको छ भने पनि त्यसलाई रियाक्ट नगर्न सक्ने क्षमता, ठिक छ हेप्यो पाए त हो हेप्न, मलाई हेप्न पाइँदैन भन्न सक्ने क्षमता पाइहाल्छ नि मान्छेले, हेप्न पाइँदैन हेपेको भए पनि। अब म कुन लेभलको फेरि यस्तै चरण, म कुन लेभलको सानो कुरामा ए ल ए भन्यो मलाई, ए भन्यो, ओ ओहो हेर्नु त, ए एउटा गीतै बनाएको छ कुमार नेपाली सर हुनुहुन्छ, बाउले कुटो स्वास्नीले त भनी अब घर बसौँ म को भनी भन्ने, अन्त हेप्यो भन्नु, उहाँको त्यो थिम छ क्या एउटा।
हेपेकै भयो भने, त्यसमा पनि हाम्रो स्टेज चरणहरू होला है सर। हो। अनि मान्छे भन्छ नि हेप्नुको पनि सीमा हुन्छ नि भन्छ नि सर कहिलेकाहीँ, भनेको मतलब त्यो चाहिँ सहनु सहनु कति सहनु भन्ने जस्तो पनि हुन्छ कहिलेकाहीँ।
अब टक्सिकै रिलेसन छ भने त्यहाँनिर क्षमता छैन, टक्सिक छ पर्सन, मेरो क्षमता छैन भने त्यहाँनिर काम गर्ने हो फेरि। तर टक्सिक होइन, म चाहिँ इमोसन डिसरेगुलेट छु भनेको त्यो टक्सिक होइन भन्न सिक्ने। यहाँ अहिले अलिकति नार्सिसिस्टिक पर्सनालिटीको विषयमा अलिक बहस अलिकति अनहेल्दी तरिकाले उठाएको पाइरहेको छु मार्केटमा। जसलाई नार्सिसिस्टिक देखेर त बुढालाई जो पनि नार्सिसिस्टिक देखिहालिन्छ नि, त्यसरी होइन, त्यो हो होइन भनेर एनालाइसिस गर्ने, परिवार बसेर, साइकोलोजिस्ट बसेर, अनि पीडित बसेर, अनि त्यो व्यक्ति बसेर, अनि पो त्यो हो होइन निर्धारण हुन्छ त। नत्र आज मलाई राति पार्टीमा नजा भन्यो बुढाले नार्सिस्टिक हो भन्न पाइँदैन, बुझ्ने? आफू चाहिँ जाने, मलाई चाहिँ नजाने, त्यो उसको कल्चरल लेभलको होला अथवा उसलाई असुरक्षित महसुस भएर हो कि क्या हो, त्यो हिसाब गरिदिने, मिलाइदिने ट्राई गरिदिने, होइन मलाई हेप्या होइन, होइन अथवा केही फिचर मोडिफाई गर्नुपर्ने बुढाको त्यो ट्राई गर्ने। हेप्न नि सक्छन्, नहेपेको नि हुनसक्छ, अत्याधिक हेप्न नि सक्छन्, माया गरे हो मैले हेपेको फिल गरे नि हुनसक्छ, अथवा ऊ त्यस्तै हो तर मलाई त्यस्तै अर्थ लागेको नि हुनसक्छ।
तर यो जेसुकै अवस्था होस् मलाई बालै फरर भन्ने लियो भने फेरि हेपोस् कि नहेपोस् केही भएन नि सर, त्योभन्दा माथि चढ्ने के हेपाइभन्दा माथिल्लो।
फेरि फेरि अनि बालै फररमा पनि एउटा क्वेसन हुन्छ फेरि, सुन्नै हो, सही हो, सही कुरा।
ए हजुर।
कहिलेकाहीँ हेपेको छ भने उसले हेप्नुको पछाडि कारण छ, त्यो म आफू चेन्ज हुनुपर्छ कि पनि ध्यान दिने,
फेरि त्यहाँ चाहिँ पोइन्ट टु बी नोटिस.
याद गर्ने। उसले मलाई हेप्यो तर हेप्नुको कारण छ कि, त्यो कारण मैले नमिलाएसम्म त म त अपग्रेड हुन्न, किन उसले त मलाई हेप्नु खासै नर्मल्ली मलाई हुँदैन, हेप्यो कारण छ कि न कि म राइट, यस्तो मिठो आयो, एकदम मिठो आयो, म हेपिनको लायक छु भने त मैले मलाई मिलाउने हो नि त, अथवा त्यो कारण खोज्ने हो नि त।
म लायक छु कि हेपिन, होइन कहिलेकाहीँ हुन्छ नि।
तर हेपेकै होइन, कारण खोजेर बस्ने होइन, फेरि हेपेको छैन यसलाई कहाँ हेप्या हो भन्न सिक्ने, त्यो कला चाहिँ हामीले विकास गर्नुपर्छ अथवा सिक्नुपर्छ। हामीले चाहिँ सिक्नुपर्छ भन्छौँ यहाँ साइकोलोजिस्टको नाताले सिक्नुपर्छ, सिक्ने नै हो, अरू उपाय छैन। किनभने सिक्नको लागि थ्योरी छन्, थेरापी छन्, आइडिया छन्, टेक्निक छन्, सिपहरू छन्, सिकाउने छन् पनि आफै नै पढे नि भयो। हामीहरू अब हुन्छ साइकोलोजिस्टबाट लिए पनि भयो, अथवा दर्शनहरू छन्, विभिन्न फिलोसोफीहरू छन्, त्यहाँबाट लिए पनि भयो, फ्यामिलीबाट लिए पनि भयो, मम्मीबाट लिए पनि भयो नि त। धेरै कहाँ जानु पऱ्यो टाढा, मम्मी त महान साइकोलोजिस्ट हो नि आफ्नो लागि त। मेरो लागि मेरो मम्मी, हजुरको लागि मम्मी, हजुरको मम्मी प्रायः सबैको महान मनोविद्वान हुन्। टेक्निकल नलेज नहोला तर व्यवहारिक नलेज त छ नि त भन्नु बुझ्ने।
व्यवहारबाट उहाँहरूले देखाइरहनु भएको हुन्छ नि होइन?
देखाउनुहुन्छ, सिकाउनुहुन्छ, बुझाइनुहुन्छ, एक एक नारी छामी छामी गरेर। यो साइकोलोजीको टपिक पनि त कहाँ एकैचोटि आएर थ्योरी आएको नि, मान्छेबाट हेरेर आएको त हो नि। मान्छेबाट हेर्दै बुझ्दै रिसर्च गर्दै डेटाहरू लिँदै आएको त टपिक हो नि भन्न बुझ्ने।
यहीँबाट रिसर्च गर्दा गर्दा खोज अनुसार। हजुर सर, त्यो अहिलेको नयाँ पुस्तामा देखिएको एउटा अधैर्यताको कुरा अलिकति गरौँ जस्तो लाग्छ। सरले थोरै त कुराकानी गर्नुभयो होइन, पहिला पहिला त्यो वर्षौँसम्म मान्छेको सम्पर्क हुँदैन थियो, चिठी पत्रका कुराहरू, मतलब प्रविधि बदलियो, समय बदलियो, हाम्रो प्रवृत्ति पनि बदलिँदै बदलिँदै गयो होइन। एउटा हाई रिप्लाई नदिँदाखेरि मान्छे हात काटेर रगतको फोटो पठाउन थालिसक्यो, जबकि त्यहाँ के कारणले होला, अफलाइन होला, के होला, कसो होला, तर एकदमै बेग्रा आतुर र एकदम रियाक्टिभ भइहाल्छ, अधैर्य छ। किन यस्तो भइरहेछ राजुले?
महत्त्वपूर्ण फिचर के हो भने मैले कतिसम्मको गर्ने भन्ने हुन्छ क्या, कतिसम्मको प्रतिक्रिया दिने, रेस्पोन्स कति गर्ने, त्यो विषयलाई यत्तिकै रेस्पोन्स गर्न सक्दैन। सब कग्निसनको खेल हो। कग्निसन भनेको सोचको है। के ध्यान दिनुपर्छ भने मैले नसोचेको हुन्छ, हुन पाउँछ भन्न सिक्नुपर्छ। मैले चाहे जस्तो नहुनु नर्मल कुरा हो भन्न सिक्नुपर्छ। कहिले मलाई कसैले अत्याधिक सपोर्ट गर्ला, कहिलेकाहीँ अत्याधिक रिजेक्ट गर्ला, त्यो पनि नर्मल, किनभने अहिले चोइसहरू धेरै छन्, अहिले स्रोतहरूको डिस्टर्बेन्सहरू बढी छ, अहिले अवसरहरू अचम्म तरिकाले आएका छन्, ग्याजेटहरू त्यो अनुसारले आएका छन्, मान्छेको भ्यूहरू बदलिसकेका छन् होइन, घरि एकदम मतलबी हुन थालिसकेका छन् मान्छे, पुरानो त्यस कल्चरहरू बिर्सिसकेका छन्, नयाँ कल्चरको विकास भइसकेको छ मान्छे। त्यस कारण यो माहौल मोडिफाई भइसकेको छ, यो माहौल इन्डिभिजुअलिस्टिक्सतर्फ उन्मुख छ। विशेष गरी हामी कलेक्टिभिस्टिक्स कल्चर भन्छ नि, समूहमा मजा लिने, समूहलाई स्वीकार्ने, समूहको अनुसार हिँड्ने व्यक्तित्वहरू बिस्तारै बिस्तारै पश्चिमा कल्चरहरू भित्रिँदैछ। यति बेला चाहिँ हार्ड एन्ड फास्ट, टक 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 होइन, नाफा घाटा मात्रै हिसाब गर्ने होइन, त्यो भावनात्मक रूपमा माया सम्मान र दया भन्ने अलिक कम हुने, टक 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 लेना देना मात्रै बढी हुने यो माहौल भएको छ उनीहरूको लागि। अब माया साथ र सम्मान नभए नि पुग्छ भने जस्तो भएको छ। म खुसी हुन मेरो ग्याजेट काफी छ भन्ने भएको हुनसक्छ होइन, मेरो सजिलो मेरो फ्यामिली दुई तिनजना भए पुग्छ भन्ने हुनसक्छ, त्यस्तो भइसकेको छ क्या। त्यही भएर अब के बुझ्ने त, भावनात्मक असहजता हुन सक्ने युग हो यो। यसलाई युगलाई भन्छ एन्जाइटीको युग। अबको युग एन्जाइटीको युग है सर, किनभने अब नर्मल्ली अब तिनजनाबाट एकजना पीडित हुँदैछन्
एन्जाइटीबाट,
मानसिक समस्या, समग्र मानसिक समस्याबाट तिनजना उभियो भने एकजना पीडित, एकजना पीडित।
मानसिक समस्या, समग्र मानसिक समस्याबाट हो।
किन भन्दा अब मान्छेलाई तनाव हुन सक्ने माहौलहरू आउँदैछ, चिन्ताहरू बढ्न सक्ने अब त्यो अवस्थाहरू सिर्जना हुँदैछ, थेग्न नसक्ने हुन खोज्दैछ अब मान्छेहरू। किन भन्दा यो समाज त्यसै गरी भड्क्यो, त्यसरी बदलियो, त्यसै गरी विभिन्न कारणले, बायोलोजिकल, साइकोलोजिकल, सोसल कारणले, यी तिनटै बायो साइको सोसल तिनटै कज है, फेरि एउटा मात्रै कज होइन है, सेल्फ इस्टिमको कजहरू, सोचका कजहरू। मान्छे छिटो छिटो हिसाब लाएर आफूलाई सजिलो बनाउन छोड्दैछ क्या, किनभने धैर्य गर्नु पर्थ्यो, पर्खिन नसक्ने, पर्खिन नसक्ने, त्यसलाई के बुझ्छ भने त्यसको छ त मेरो, त्यसको छिटो भयो त मेरो पनि छिटो हो भन्ने सोच्छ क्या, त्यसको छिटो मेरो छिटो नहुनु नर्मल कुरा भन्ने सोच्दैन।
वेट भन्ने कुरा छ, वेटिङ भन्ने छैन है सर।
मैले सोचेँ भने चाहिँ पाउनै पर्छ भन्ने सोच्छ क्या। त्यसरी ट्रेन गराइयो नि त बच्चाहरूलाई, त्यसरी हुर्कियो नि त हाम्रा अबका बुढा।
क्विक, एकदम क्विकमा जानला।
रुनु इजकल टु मोबाइल पाउनु बुझ्थ्यो क्या उनीहरूले। हाम्रो पालामा रुनु इजकल टु ए सक्यो, हामी चुप हुन्थ्यौँ। अब यहाँ
रुनुको कति रुनु हो, अलि धेरै रोए पिटाइ खाने हो, अलि थोरै रुँदाखेरि हप्काइ खाने हो होइन, चरण हुन्थ्यो भने अहिले चाहिँ कम्प्रोमाइजमा गइहाल्नु पर्ने हो।
पिटाइ खाने हो, भयो। अरू याद गर्नु न, हजुरबा थिए, बुवा थिए, जिबा यता घुम, हाम्रा रमाइला पलहरू थिए। अहिले कहाँ हजुरबालाई त बुहारीले लखेट्छिन् नि, कहाँ राख्न दिन्छन् त बुहारी? सासूसँग मिल्न सक्छिन् र वाइफ कहाँ सक्छिन्? सक्दिनँ नि, लखेटिदिइहाल्छ, चाहिँदैन, नभए म तिमीलाई छोडिदिन्छु भन्ने बेला आइसक्यो। अब बुढीले मलाई छोड्नुभन्दा त ल ठिक छ आमा बुवा नै अहिले भन्नु, त्यो निरीह भइसकेको छ व्यक्ति। त्यस्तो अवस्थामा भने त कति गाह्रो, कति असहज हुन्छ। त्यस कारण अबको युग एन्जाइटीको युग हो। एन्जाइटी हुनुको पछाडि धेरै कम्पोनेन्टहरू छन्। यसमा मोडिफाई नगरेर, यसमा बहस नगरेसम्म यो एन्जाइटीले धेरैलाई सताउनेवाला छ। एन्जाइटी मात्रै होइन, फेरि डिप्रेसन छ, एन्जाइटी मात्रै होइन, साइकोसिसहरू छ होइन, जटिल बाइपोलरको समस्याहरू छन्, अनिन्द्राको समस्याहरू छ, एडिक्सनको समस्याहरू छ होइन, Emotion dysregulation, borderline personality, anti social पर्सनालिटीहरू बढ्दो मात्रामा छ, नार्सिस्टिकहरू बढी भएको छन्, हिस्ट्रोनिक पर्सनालिटीहरू बढी भएको छ, यस्तो यस्तो एभोइडेन्स पर्सनालिटी, डिपेन्डेन्सी पर्सनालिटी हेर्नु त कति गाह्रो, प्यारानोइड खालि शङ्का शङ्का शङ्का, डिलुजनल भ्रमहरू, यस्ता यस्ता कुराहरू मार्केटमा आउँदैछन्। यसैको लागि चाहिँ बहस, व्याख्या, विश्लेषण हुनुपर्छ, यसमा उपचार हुनुपर्छ, यसमा रिसर्च हुनुपर्छ, यसमा बाउन्ड्रीहरू राख्नुपर्छ, यसमा चोइसहरू हुनुपर्छ। हरेक हस्पिटल स्वास्थ्य उपस्वास्थ्य यसमा बहस छेड्नुपर्छ, नत्र ए एका एउटा टोली मात्रै चाहिँ हामी महान मान्ने हुन्छ क्या। अलिकति हाम्रो फिल्डमा पनि त्यस्तै छ, ए हामी चाहिँ महान, तिमीहरू चाहिँ केही नकामका, त्यस्तो होइन।
हजुर।
जो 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 अलिकति के भन्छ यो एनजिओ आइएनजिओ चलाउने चाहिँ हामी चाहिँ भगवान् हौ, तिमीहरू पढ्नेहरू चाहिँ के गर्छ, त्यो के पढाइ मात्रै हो भने जस्तो, अथवा एउटा पढ्नेले चाहिँ हामी महान, एउटा पढ्नेले चाहिँ रिजेक्सन, यस्तो यो मोरी हाम्रो फिल्डका हाम्रा पीडा त कति छ नि, कसलाई सुनाउनु गएर।
त्यही त मलाई अचम्म लाग्यो। कतिपय साइकोलोजिस्टहरूसँग कुराकानी गर्दा अरू क्षेत्रकोमा मान्छेले त्यति रुचि राखे, मतलब त्यो त्यसरी प्रतिक्रिया दिएको हुन्न। मैले आफैले फिल गरेको कतिपय साइकोलोजिस्टहरूसँग कुरा गर्दा अर्को साइकोलोजिस्टले इनबक्समै आएर कुरा गर्छ, फलानुसँग किन कुरा गरेको, उसको कुरा कसरी आधिकारिक भयो, उसले पढ्यो के हो, म त अचम्म लाग्यो।
सही सही कुरा। ए
साइकोलोजिस्टले चाहिँ त्यसरी रियाक्ट गर्दा मलाई अचम्म लाग्यो कि सर।
यस्तो हुन्छ अझ खुलेर भन्नुपर्दा क्लिनिकल साइकोलोजी पढेकाले अर्कालाई मान्छे नगन्ने, काउन्सिलिङ साइकोलोजी पढेकाले आयोलाई नमान्ने, यसले उसलाई नमान्ने, एमफिलले उसलाई नमान्ने, त्यसले पिएचडी होल्डर त झन् ट्वाँ परेर भन्नु त्यसलाई के भइरहेछ, किनभने हामी त झन् सिनियर हो, पिएचडी होल्डर त झन् सिनियर उहाँहरू होइन, हामी त झन् सिनियर हो भन्ने उहाँहरू।
त्यो रहेछ समस्या।
अनि त्यो छक्क पर्ने, कुरा काट्ने, यता गर्ने, किन, यी सबै के हो त? सबै भनेको चाहिँ आफू चाहिँ महान, अरू चाहिँ अलि लट्ठु। एउटा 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 महान सरले अर्को महान सरलाई मान्छे होइन भनेको छ, केही जान्दैन भनेको छ, एकदम फेक भनेको छ। एउटा महान सरले, हामीलाई पढाउने सरले भन्दैछ, मैले नाम मात्रै नल्याएँ, एउटा महान सरले एकदम हामी विद्वान लाग्छ उहाँ, अर्को महान सरलाई यो मान्छे त यो धरतीको बोझ हो, यो मान्छे कसरी यो फिल्डमा आउनु हुँदैन, ल हेर्नु त कमेडी, अनि छक्क पर्छन् विद्यार्थीहरू, अचम्म लाग्छ।
ठिक छ।
त्यही त मिलाउनु पर्छ भन्न खोजेको, त्यही त गभर्मेन्टले यसलाई हात लिनु पऱ्यो, गभर्मेन्टले हाम्रो क्याटेगोराइज गरिदिनु पऱ्यो, गभर्मेन्टले हामीलाई हुन्छ नि यो तिमीहरू यो यो लेभलको हो भनेर छुट्याइदिनु पऱ्यो। नत्र चाहिँ के हुन्छ भने स्किल भएकाले नै आफूलाई सेल्फ इस्टिम डाउन गराउन थाल्छ। कति विद्यार्थीहरूलाई कति गाह्रो भएको छ, मान्छे पछिका कुरा गरिदिने, मान्छे पछिका भनाइ भनिदिने। त्यस कारण यो मोडिफाई गर्नुपर्छ, विशेष गरी साइकोलोजी फिल्डमा, किनभने साइकोलोजी अबको एन्जाइटी युग म्यानेज गर्ने एउटा विज्ञान हो। अबको एन्जाइटी म्यानेज गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने साइकोलोजीले हो, फिलोसोफीले हो, कल्चरले हो, साइकेट्रीले हो। नत्र अब अरू त कला र साहित्यले यी 5-7वटा ठाउँ, 5-7वटा महत्त्वपूर्ण यो के भन्छ नि यो फिल्डले सडक्क हात लिनु पऱ्यो, नत्र त तडपाइहाल्छ नि विषयले।
हो सर, त्यो एकले अर्कालाई नगन्ने अथवा त्यो जुन छ नि प्रवृत्ति समग्र फिल्डमा छ, साइकोलोजीमा पनि छँदैछ, त नहुनु पर्ने हो नि त खास त। किन सर त्यस्तो चाहिँ साइकोलोजी पढेको पढाएको या मान्छेको जीवन बदल्छु भनेर हिँडेको मान्छे आफ्नो सानो कुण्ठासँग हार्छ चाहिँ किन भन्ने मेरो प्रश्न।
यस्तो हुन्छ, साइकोलोजी पढिसकेपछि मान्छेलाई के हुन्छ भने म मान्छे पढ्न सक्छु भन्ने एउटा घमण्डता हुन्छ, जबकि त्यो एकदमै गलत हो।
गलत हो त्यो।
मान्छे पढ्न सक्छु भन्ने गलत घमण्डता, एकदमै गलत घमण्डता। के बुझ्नु पऱ्यो भने मान्छेको विषयमा बहस, मान्छेको विषयमा ज्ञान, मान्छेको विषयमा थ्योरी, मान्छेको विषयमा आउने स्किलहरूको विषयमा मैले पढेँ भन्ने हो क्या, मैले त्यति चाहिँ पढाएको छु है भन्ने हो। त्यो भन्यो भने चाहिँ के हुन्छ भने क्लाइन्टलाई न्याय हुन्छ, आफूलाई नै बुझ्न सक्छ। त्यो घमण्डता बढिसकेपछि त के हुन्छ, एउटा सब्जेक्ट राम्रो पढिसकेको छ, अर्को सब्जेक्ट अर्कोले राम्रो पढाएको छ, यो सब्जेक्ट उसलाई मन पर्दैन, ऊ सब्जेक्ट उसलाई मन पर्दैन, किनभने ऊ आइओमा पढिरहेको छ, आइओ साइकोलोजीमा बेस्ट छ भने ऊ क्लिनिकलमा नपढ्न सक्नु पायो नि त। तर उसले आयोलाई त तिमीहरू नि साइकोलोजी हो भन्न पाएन नि त सर,
आफूलाई राम्रो भन्न पायो अथवा म बेस्ट गर्छु भन्न पाएँ, तर अर्कालाई नराम्रो, तेरो इन्टरभ्यू, यसको इन्टरभ्यू यतिसम्मको मान्छे भेट्यो सर, फलानुको इन्टरभ्यू किन लिएको, ऊ कसरी साइकोलोजिस्ट हो, उसले कहाँ पढ्यो, ऊ के हो,
भन्न पाएन नि। हुन्छ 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 अनि के ध्यान दिनुपर्छ भने
के भन्ने होला? अब अचम्म जवाफै छैन, चुप लाएर बसियो।
यस्तो के हुन्छ भने जे एकछिन भन्नेपछि के परिणाम आउँछ भनेर बुझ्दैनन् क्या। अहिले उही चाहिँ अनि हजुरलाई त्यो भन्ने, अनि फेरि यता आएर चाहिँ कति राम्रो बोले है भन्ने, फेरि त्यो त मलाई थाहा छैन त सर, कस्तो राम्रो है यो इन्टरभ्यू, मलाई पनि त्यो इन्टरभ्यू गराउन भूमिका खेलिदेऊ न, मलाई पनि बोलाइ उसलाई भनिदेऊ न, एउटालाई भन्ने, अब मलाई थाहा हुँदैन त यो कुरा, झन् म यसको भिक्टिमै मै हो त, अनि मै हो त भिक्टिम।
ए त्यस्तो पनि चल्छ अरे। ए ए ए त्यही त। ए
कस्तो राम्रो बोलेको उसैले भनिरहेको हुन्छ, उसले इन्टरभ्यू त धेरै ठाउँमा दिइन्छ नि त, धेरै सरहरूले दिएको छन् नि त है।
ओहो
हाम्रै अझ के हुन्छ भने सिनियरले जुनियर अलि बढी जान्ने भएको जेलसी हुन्छ, यो लेभलको सिनियरमा भने, यो पढाइको लेभलको सिनियर, उमेरको भनिनँ, किन जान्ने भयो यो, यसले किन बोल्यो धेर भन्ने हुन्छ।
हो, हजुर, पढाइको हो। हजुर।
जुनियरलाई सिनियरको जेलसी हुन्छ, किन भन्दा जुनियर चाहिँ कोही कोही स्किलफुल पनि त हुनसक्छ नि है।
हो।
यो त नलेज भन्दा पनि अप्लाइड हो नि त, प्र्याक्टिकल फिचर हो नि त। जुनियर सिनियरभन्दा स्मार्ट हुनसक्छ, ट्यालेन्ट हुनसक्छ, त्यो उसको त्यो फिचर हो नि। गल्ती गर्ला सम्हाल्ने हो नि त। र अर्को कुरा के हो भने उसले गल्ती गर्ने ठाउँहरूमा भनिदिने चाहिँ हो क्या, त्यो चाहिँ राम्रो हो। फेरि यो मिस्टेक भइरहेको छ यो राम्रो गरेको ठाउँमा राम्रो पनि भनिदिने हो नि त। फेरि के हुन्छ भने राम्रो गरेको ठाउँमा चाहिँ देख्दैनन्, भित्रभित्र चाहिँ देखेको हुन्छन्, राम्रो गर्यो राम्रो गर्यो, तर कहाँ भन्नु अब त्यो भन्ने आउँदैन, किन भन्दा उसको इमोसनलले हान्छ, उसको यो के भन्छ नलेजले हान्दैन क्या। भावना भने त्यस्तो चिज हो क्या, त्यो जलन आइहाल्छ, पीडा आइहाल्छ, त्यस्तो यस्तो पीडा हुन्छ।
हो, यो साइकोलोजी चाहिँ के हो सर? जस्तो कसैको एकदम राम्रो भइरहेछ, राम्रो गरिरहेछ अथवा त्यसलाई इन्करेज गर्ने कुराहरूमा चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ क्या, प्रशंसा गरिहालौँ, उसलाई प्रमोट गरिहालौँ, तर अलिकति मौका पायो भने केही तलमाथि गडबड गयो भने त्यहाँनिर चुक्ली लाएर फेरि त्यो चाहिँ मजा आउने पनि देखिन्छ नि।
अनि
त्यो के मनोविज्ञान हो मनको?
फाइदा हेर्ने हुन्छ क्या, फाइदा पाइँदैन भने किन राम्रो भनिदिने भन्ने हुन्छ।
ए
फाइदा मलाई उसलाई राम्रो भन्दैन मलाई के फाइदा? फाइदा छ भने उसले भएमै दुईचोटि पाँचचोटि 10चोटि भनिहाल्छ नि, फाइदा हो। मान्छे फाइदामा हिँड्छ, तर के बुझ्छ भने यो समग्रमा फाइदा हुन्छ यसले भनेर हेर्दैन। त्यही त इन्डिभिजुअल लेभलमा हो कि ग्रुप लेभलमा कि युनिभर्सल, त्यही त हो नि कुरा।
हो।
म मेरो फाइदा हेरिरहेको छु, मेरो समाजको फाइदा हेरिरहेको छु, मेरो संसारको फाइदा हेरिरहेको छु। संसारले राम्रो यतिसम्म भनेको छ, संसारले यति राम्रो भन्छन् र पनि त्यो राम्रो भनेको होइन भन्छन् क्या, अचम्म लाग्छ। भन्छ नि राम्रो कमेन्टमा कति राम्रो चेन्ज भएँ, खुसी भएँ, त्यो राम्रो भनेको होइन है, त्यो राम्रो भनेको होइन, उसले क्षणिक बनायो हो अथवा उसले यत्तिकै बनायो अथवा उसकै मान्छेले बनायो अथवा त्यस्तो भनिदिने हुन्छ। मलाई अचम्म लाग्छ। अनि के लाग्छ भने अब पढाए पो त, पढ्ने एउटा कुरा हो, प्र्याक्टिकल्ली अर्को कुरा हो क्या सर, त्यसरी बुझ्नुपर्छ।
तर जस त्यो अरूको राम्रो भन्ने मन चाहिँ थोरै मान्छेलाई हुन्छ कि सर? अथवा कस्तो भन्नु त
राम्रो भनिदिन सक्ने क्षमता जो कोहीमा हुँदैन नि त,
अर्काको प्रशंसा गर्नलाई सानो मुटुले अथवा सानो हिम्मत, त्यो त हिम्मतको कुरा रहेछ, विवेकले भनौँ न त्यसलाई,
सानो सानो विवेकले सक्दैन, कहाँ सक्छ अर्काको राम्रो भन्न, कहाँ सक्छ सर। त्यस कारण त मान्छेलाई गाह्रो छ, त्यो गाह्रो आधार हो नि मान्छेको। त्यसले 3 तला घर बनायो भने गएर चिया खाइदिनु हो क्या, मेरो 1 तला भयो भनेर जलेर बस्ने होइन, खुसी हुने हो। केही कारणले बनायो होला नि त, अब आधा अलिअलि ऋणले होला, अलिअलि ससुराहरूले होला, अलिअलि यसो लटपट पाऱ्यो होला, ए यो त्यो इधर उधर भन्ने होइन नि, स्वीकार दिने हो नि। स्वीकार्नु ठुलो कुरा हुन्छ, स्वीकार्ने मात्रै होइन, भ्यालिड गरिदिने पनि, मनै दिल से हो त्यो स्किल डेभलप गर्ने।
त्यसमा खुसी हुन पनि सकियो हो, भ्यालिड गरे भित्रै मनैदेखि त्यसलाई।
त्यो स्किल डेभलप गर्नको लागि चाहिँ के हुन्छ भने सुपरभिजन भन्ने हुन्छ क्या, भनेको कुरा काट्नेहरूलाई पनि सुपरभिजन चाहिन्छ भन्नु खोजेको, त्यो बुझ्ने। र कतिपय कुरा काटे त ठिकै पनि छ नि त, फेरि ठिक छ नि त, कतिपय कुरा काटाइ ठिक छ है, फेरि त्यो पनि बुझ्नुपर्छ नि। कतिपय कुरा काटाइ ठिक छ भन्न सिक्ने, आफूलाई चेन्ज हुन हेल्प हुन्छ नि त। यो कुरा काट्यो यति चाहिँ ठिक छ है उसको कुरा, यति चाहिँ अति गरे यो त अति राम्रो होइन, यो मिलेन, यो मिल्यो, यो चाहिँ खैराते नै रहेछ यो मान्छे, यसमा चाहिँ महान रहेछ, किन यो कन्टेन्टहरू ठिक भन्यो उसले, त्यसरी बुझ्ने। हजुरलाई कसैले कम्प्लेन गर्यो कमेन्ट गर्यो त्यही बुझ्ने, मलाई गर्यो भने उसलाई गर्यो भने सबैलाई गर्यो भने बुझ्ने नि त। गभर्मेन्टलाई गर्यो, अहिले बालन सरकारलाई गर्यो भने बुझ्ने, यो चाहिँ ठिकै हो, यो चाहिँ खत्तम हो, यो चाहिँ यत्तिकै भन्यो त्यसले, यो चाहिँ जलेर भन्यो, यो चाहिँ एकदम राम्रो भन्यो, त्यसलाई बोलाएर अझै गफ गर हो नि त।
ओहो।
फेरि त्यो पनि गर्नुपर्छ। गरेको छ भने मैले त कति गरेँ, यो कुरो भन्नुभयो हजुरले, यो कुरो राइट लाग्यो मलाई, अझै व्याख्या गरिदिनु न। कतिपय ठाउँमा मैले खाजा खुवाइ खुवाइ रिसाएको छु, यस्तो किन भने मलाई, यस्तो राम्रो होइन भन्नु, तपाईँले गलत बनायो यो कुरा। कतिपय कुरा यस्तो राम्रो भन्नुभयो सर, यो चाहिँ मलाई अझै भन्नु न, यो त तपाईँ गत्रै भने मेरो जिन्दगी नै चेन्ज हुन्छ, यति यति यसको बारेमा व्याख्या गर्नु भन्दै उनीहरूले व्याख्या गरे हुन्छन् र अब चेन्ज गर्न भूमिका खेलिन्छ, त्यो सिक्ने
तर यो मान्छेलाई, यो जुन ईर्ष्या गर्ने मान्छेहरूलाई प्रशंसा गर्दाको आनन्द थाहा हुँदैन होला कि सर? त मलाई चाहिँ कस्तो फिल हुन्छ नि, जो कुनै मान्छेको प्रशंसा गरिन्छ नि साँच्चीकै बहुत मजा आउँछ क्या सर त्यो कुराले प्रोत्साहन गर्दाखेरि क्या, त्यो के हुन्छ सर खास?
होइन। पर्सनालिटी हो, सब पर्सनालिटी, स्वभाव। मान्छेलाई सजिलो बनाइदिएर खुसी हुने कि मान्छेलाई गाह्रो बनाएर खुसी हुने? एन्टी सोसल पर्सनालिटी छ भने अर्कालाई दुःख दिएर मजा आउँछ, अर्कालाई टर्चर दिएर मजा आउँछ, अर्कालाई हैरान गरेर यस्तो रिल्याक्स फिल गर्छ।
ए ए ए ए ओके।
याद गर्नु न, एन्टी सोसल पर्सनालिटी भएका कति छन् नि त, अर्कालाई आपत पारिदिएर, बियरको बोतल हानिदिएर, दुःख दिएर, कुरा काटिदिएर यस्तो आनन्द आउने हुन्छ भने कसैलाई होइन सपोर्ट गरिदिएर, हेल्प गरिदिएर, सोसल पर्सनहरू साथ दिएर, कमजोरीलाई मिलाइदिएर, सिकाइदिएर अनि मोडिफाई गरिदिएर मजा आउने, त्यो सब पर्सनालिटी खेल हो।
ए व्यक्तित्वको पनि खेल हुँदो रहेछ होइन फेरि त्यो त व्यक्ति पछिको व्यक्तित्व भनेकै व्यक्तिको तत्त्व त व्यक्तित्व हो, फरक फरक हुन्छ होइन सर?
व्यक्तित्व एकदमै ठुलो खेल हुन्छ। सही कुरा हो। मिठो आयो व्यक्तिको तत्त्व है, मैले नयाँ सुनेँ फेरि।
व्यक्तिको तत्त्व व्यक्तित्व भयो क्या सर, तत्त्वमा रहेछ क्या समस्या चाहिँ होइन सर, कसरी हेरिन्छ भनेर।
भनेपछि तत्त्वमा समस्या आएर सही कुरा।
सर यो जस्तो अघि हामी कुराकानी गर्दै थियौँ अधैर्यताको बारेमा, अहिले हामी एकदम सर्टकट खोज्छौँ नि, सक्सेसको त सर्टकट त हुँदैन होला होइन, हामीले साधना भन्छौँ, त्यो साधना भन्ने बित्तिकै कति लामो समर्पण प्रतिबद्धता एउटा लामो यात्रा हो नि त, Quick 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 चाहियो, त्यो नहुने बित्तिकै त्यो फेरि मान्छे दुखी भइहाल्छ। यो के हुन्छ सक्सेसको सर्टकट हुन्छ र?
होइन, कसै कसैलाई त हुन्छ तर धेरैलाई हुँदैन, त्यसरी बुझ्ने। कसै कसैलाई सर्टकट त हुनसक्छ नि, याद नै रातारात भाइरल भएर अत्याधिक भएका छैनन् र, रातारात लटरी परेको छैन र, रातारात उसले सोचेको जम्मै टक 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 भएको छ नि। तर कसै कसैलाई, सबैलाई होइन, म त्यो कसै कसैमा पर्दिनँ होला भन्न सिक्ने, चाहिँदैन भन्न सिक्ने, कहाँ मैले सोचेर हुन्छ त नि रातारात, त्यसरी होइन हुँदैन भन्न सिक्ने। त्यस कारण त इभ्यालुएसन, मूल्याङ्कन, त्यस कारण त यसो लेखाजोखा, त्यस कारण त यसो अब्जर्भेसन, त्यस कारण त यसो हुन्छ नि एनालाइसिस हो त मेरो त्यो हुनसक्छ त, छैन छैन भने त हुँदैन भन्न सिक्ने, अहिले हतार नगर भन्न सिक्ने। के अनि प्रगतिमा मात्रै जिन्दगी हो त? होइन नि त। उसो प्रगति नहुने चाहिँ के अनि मान्छे होइन नि त। जस्तो सुकै अवस्थामा नर्मल हुन सिक्ने कला के भने उसले त सबै अरू त्यो उसले भनेको लेभल, उसलाई उसको लेभलमा म त खत्तम भन्ला, अनि त्यो लेभलले चाहिँ उसलाई त खतरा भनिरहेको छ त फेरि उसको यो लेभलले उसलाई खतरा त्योसम्म हुन पाए, अझ यो तल्लो लेभलले त उसलाई त आइडलै देख्छ, तर उसले चाहिँ हेर्नु न आफूले नदेखे, उसले नदेख्या हो नि त आफूलाई, त्यो आफ्नो यो कन्डिसनलाई नस्वीकारे हो। सबै कुरा न तपाईँको यो स्टुडियो ठिक छ भन्न सिक्नु पऱ्यो क्या। अब त्यसो कति राम्रो नि मेरो भएन, होइन, त्यो एउटा कुरा हो है, लगानी बढी गऱ्यो होला, त्यो गर होला, यो गर होला, ठिक छ भन्न सिक्ने, यसैमा बेस्ट दिन सिक्ने, बेस्ट भएन भने पनि ठिक छ भन्न सिक्ने कला, जलेर तडपेर होइन।
ठिक।
त्यो कलाको लागि चाहिँ पर्सनालिटी चेन्ज गर्ने, मेन्टल कन्डिसनहरू, माइन्डसेटहरू, अनि अर्को कुरा अलिकति सिक्ने बुझ्ने होइन, हरेक लेभलबाट सिक्ने, लेभल सिकाइको पनि लेभल हुन्छ, प्यारेन्टिङबाटै नसिकाए हो कि कतिको ठाडो सिकाइ हुन्छ क्या, बुझ्ने, भर्टिकल भन्छ, ठाडै प्यारेन्टबाट ममा, अर्को हराइजेन्टल भन्छ, साथीबाट ममा सिक्ने सिकाउने, अर्को अब्लिक भन्छ, गुरुहरूबाट ममा।
ओहो हजुर
यो तिनवटा लेभलको सिकाइ हुन्छ क्या जहिले सिक्दाखेरि।
हजुर
एउटा सिधै परिवारबाट परिवार होइन, अथोरिटी फिगरबाट ममा, अलिक ठुला सिनियरबाट ममा सिकाएको छैन भने त त्यो जति गरे नि कहाँ आउँछ र, उसले जे सिकाएको छ त्यही आउने हो नि त। तेर्सोबाट नि साथीसँगै आफन्त समाज, आफन्त मतलब समाज साथी आफन्त समान लेभलकाबाट अथवा गुरुबाट होइन, सिस्टमबाट, क्लासबाट, ज्ञानबाट सिकाएको छ कि छैन भने चाहिँ, अनि त्यो सिकै छैन भने त जति गरे नि कहाँ आउँछ त, आउँदै आउँदैन।
यो चाहिँ त्यो अब म कुन लेभलमा छु अथवा आफ्नो राम्रो देख्न नसक्ने पनि हुन्छ नि सर मान्छेलाई, भएन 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 फलानुले यस्तो गरिसक्यो यस्तो भइसक्यो खोइ मेरो, तर फेरि सरले भन्नुभयो नि उसलाई चाहिँ तलको लेभलले आइडल देखिरहेको हुन्छ, राम्रो भइरहेको पनि हुन्छ, त्यो चाहिँ देखिँदैन कि सर के हो सर खास कुरा?
होइन, यस्तो हुन्छ, पुग्दैन, पुग्यो भन्न जान्नु पऱ्यो नि त। यो पुग्यो है यतिखेर, अब आवश्यकता पर्दा मात्रै जम्प हो, अहिले बेला भएको छैन। आवश्यकता र परिस्थिति फरक चिज हो। आवश्यकता भनेको इच्छा, आवश्यकता। मलाई इच्छा छ भन्दैमा मेरो परिस्थिति छैन भने त म त चुपा लाएर बस्ने हो, आनन्द चुपचाप बस्ने हो। याद गर्नु न त कति नेताहरू अहिले परिस्थिति छैन चुपा लाएर बसिछन्, परिस्थिति आयो भने फेरि अगाडि बढिहाल्छ। त्यो कला चाहियो क्या।
ए
परिस्थिति छैन, मैले जति टाउको दुखाए नि हुन सक्दैन भने त किन टाउको दुखाउने? आनन्दले बच्चासँग रमाइलो गरेर घुमेर बस्ने, खाएर बस्ने, जति खानै पाइएन भने नि थोरै थोरै खाएर बस्ने हो। याद गर्ने, थोरै खाएर बस्ने हो, धेरै खर्च नगर, छैन परिस्थिति, अवस्था छैन है, धेरै जान्ने हो भने भन्ने। ऊ पछि के भन्छ, अवस्था एनालाइसिस गर्दैन, इच्छा एनालाइसिस गर्छ कि अनि यसो कम्पेयर गर्छ, त्यसको त छ त, त्यसको त छ त, त्यसको परिस्थिति भएर भएको हो, त्यसको क्षमता भएर हो र।
ए
याद गर्ने, सबै क्षमताको पछि रहँदैन,
भनेको इच्छा र अवस्थाको बिचको त्यो कुरा पनि मिलाउन सक्नु पऱ्यो होइन सर?
ब्यालेन्सिङ गेम सक्नुपर्छ।
मलाई इच्छा त छ फलानु कुरा गर्ने, अवस्थाले साथ दिइरहेको छ कि छैन, अवस्था छैन इच्छा मात्र घिच्याएर पनि हुँदैन सर। त्यसो भए
तर अवस्था छ, इच्छा छैन भने पनि समस्या आउँछ फेरि। कसैको त अवस्था छ, इच्छै हुँदैन, कसै क्यारीमा खेलेर बसिरहन्छन् कतिपय केटा, परिस्थिति छ नि त उसको, चाह्यो भने त के के पनि गर्न सक्छ नि, त्यता पनि ध्यान दिने फेरि।
त्यो कुरा पनि बुझ्न सक्नु पऱ्यो, अवस्थाको पनि प्रोपर एनालाइसिस गर्न सक्नु पऱ्यो कस्तो हो त, र इच्छाको पनि कस्तो कुरा हो त।
राइट,
अब त्यो कुरा चाहिँ त्यसको ठ्याक्कै निकाल्न सक्नु पऱ्यो।
ब्यालेन्सिङ गेम खेल्न सिक्ने क्षमता यो नै। इच्छा छ, अवस्था छैन, त्यहाँ पनि मिलाउनुपर्छ। इच्छै छैन, अवस्था आइसकेको छ, त्यहाँ पनि मिलाउन सक्नुपर्छ। दुइटै छ भने त त्यो हिरो भइगयो। दुइटै डाउन छ भने पनि त्यहाँ पनि मिलाउनु, दुइटै डाउन पनि हुन्छ, इच्छा पनि छैन, अवस्था पनि छैन।
इच्छा नि छ, अवस्था नि छ, इच्छा छ अवस्था छैन, अवस्था छ इच्छा छैन, यी चारवटा कुरामा ध्यान दिनुपर्छ।
इच्छा भयो भने अवस्था बनाउन सक्छ कि सक्दैन सर?
कसै कसैले सक्ने हो, सबैले सक्दैन नि।
हो र?
कहाँ सक्दैन
तर जहाँ इच्छा त्यहाँ उपाय भन्छौँ नि हामी, त्यो होइन।
भन्नलाई भन्ने हो, खै त सबैको उपाय भएको हुँदैन भन्न सिक्नु पर्यो।
ए
उडी छुनु चन्द्र एक मात्रै होइन, छुन नसके धरती ठिक, त्यो पनि थप्नु पर्यो। कहाँ त्यो चन्द्रमा छुन सकेन भने तडपिने त, अनि धरती ठिक छ नि, हिरो हो त हाम्रो धरती, यहीँ ठिक छ, मेरै घर ठिक, मेरै गाउँ ठिक छ, मेरै परिवार, मेरै अवस्था, मेरै आर्थिक अवस्था ठिक छ भन्न चाहिँ, किनभने बाँच्नु मात्रै पहिलो फ्याक्टर हो क्या। पहिलो उपाय भनेको जीव भएर बाँच्नु, जीव मान्छे नै होइन, जीव है जीव।
जी हजुर।
कहाँ मान्छे हो त? पहिलो स्टेज भनेको म एउटा जीव हुँ, म बाँच्नुपर्छ, त्यसपछि मान्छे भएर बाँच्ने हो, त्यसपछि जाने हो कल्चर भएर के भएर, अनि अन्तिममा हो आफ्नो इच्छा, त्यो त इन्डिभिजुअल त लास्टमा हो, लास्टमा पो हो त आफ्नो इच्छा आकाङ्क्षा रहर चाहना त।
ठिक हो।
किन जीव हामी जन्तु हौँ, जन्तु भएर बाँच्न सिक्नुपर्छ। त्यो भयो भने चाहिँ सजिलो हुन्छ, बाँच्न सजिलो हुन्छ। होइन होइन थ्योरीमा मात्रै भएर हुँदैन, चाहियो चाहियो भन्छ नि गाह्रो हुन्छ, गाह्रो भने झन् गाह्रो हुन्छ, झन् त्यसले गर्दा डिसिजनमा प्रब्लम हुन्छ, प्रब्लम सल्भिङ आउँदैन, झन् आफैलाई दोष दिन्छ, अरूलाई दोष दिन्छ, मै खत्तम भन्छ, घरि अरू खत्तम भन्छ, घरि दुनियाँ खत्तम भन्छ, नि त अनि उसलाई कस्तो गाह्रो भएको।
उद्देश्य राख्नु पर्यो, उद्देश्य के लिनु उडी छुनु चन्द्र एका, ठिक छ, तर सबैले त चन्द्र छुन सक्दैन नि उडेर। त्यो हुँदाखेरि फेरि चन्द्र छुन सकिन भनेर तनाव लिने होइन, धरती ठिक, चन्द्र छुन नसक्दा धरती ठिक, यो दुइटै कुरा चाहिँ हुन पर्यो।
सक्दैन। धरती ठिक, धरती ठिक हो। यसलाई भन्छ डायलेक्टिकल। डायलेक्टिकल भनेको त्यो पनि ठिक, यो पनि ठिक, त्यो पनि सही हो, यो पनि सही हो। उसले पिज्जा मगाए, त्यो पनि ठिक, मैले मोमो मगाएँ, मोमो पनि ठिक, अब दुइटै मगाउने कुरा होइन, एउटा मगाउँ आज, भोलि अर्को मगाउँला, अथवा दुइटै मगाएर आधी आधी खाउँला, तर उसको अनुसार नि म जानुपर्छ, मेरो अनुसार नि ऊ जान्छ भन्न सक्ने कला। म मात्रै ठिक, तिमी रङ होइन, तिमी पनि कति महान, म त कति खत्तम होइन, दुइटै ठिक, बुझ्ने? समाज, समुदाय, राज्य, कानुनले गलत मानेका कुरा मात्रै गलत, अरू सबै ठिक, बुझ्ने? लिखित अलिखित दुइटा छ नि हामीसँग, गलत मानेको कुरा गलत। नत्र यहाँ हामीले खुट्टा ढोक्दा, छोरीलाई ढोक्दा हामी हाम्रो त भगवान् हो छोरी। अनि एउटा इन्डियाको एउटा कल्चरमा छोरीले बुवालाई ढोक्छ नि त, त्यो पनि त महान हो उसको लागि। हाम्रो कल्चर पनि ठिक, उसको कल्चर पनि ठिक, तिमीहरू ठिकै ठिक होइन नि। हाम्रो ढुङ्गालाई हामी देउता मान्छौँ, त्यो पनि ठिक होइन, उनीहरूले ढुङ्गा पुज्दैनन्, त्यो पनि ठिक, भनेको ऊ पनि ठिक, हामी पनि ठिक, मल्टिपल रियालिटी, सबै ठिक, सबै ठिक देख्न सक्ने क्षमता।
होइन भने त न त चन्द्रमा न धरतीमा। अहिले हाम्रो धेरैको समस्या त्यो छ नि सर, बिचमा के धरतीमा जो अवस्था छ अवस्थासँग पनि चित्त दुखेको छैन, जहाँ पुग्न खोज्छ त्यहाँ पुग्न सक्ने अवस्था पनि छैन।
धरती पेन्डुलम भन्छ, पेन्डुलम,
अनि सुरु भयो नि त माइन्डको गेम, तनाव त्यहीँबाट सुरु भयो।
सही कुरा।
त्यसलाई चाहिँ म्यानेज गर्न सक्नु पर्दो रहेछ है सर हामीले जीवनमा।
त्यो म्यानेज गर्न सक्नुपर्छ म पनि, अब त्यसमा सक्नुपर्छ प्लस सिक्नुपर्छ, अझ मजा आयो ल।
सिकाउनु पर्छ भन्नु पऱ्यो, अब सिक्नुपर्छ भनाउनु पऱ्यो कि सर, होइन त?
हो, अब हजुरहरूले मिडिया त फ्रन्टमा हो नि त, अब मेन्टल हेल्थ त मिडियाले थेग्ने हो, हामी त अब सीमित छौँ, तपाईँहरू त वाइडली हुनुहुन्छ।
हजुर हजुर,
मेन्टल हेल्थ थेग्ने मिडिया पनि हो है, धेरै कुरा महत्त्वपूर्ण छ, किनभने अब त युग एन्जाइटीको युग, सिक्ने के अरे सक्नु पर्यो प्लस सिक्नु पर्यो, अझ अर्को अर्को थप्नु सिकाउनु पर्यो,
सिक्नु पऱ्यो, सिकाउनु पऱ्यो, अब त सिकाउनु पऱ्यो भनेर चाहिँ भन्नुपर्ने स्थिति आइसक्यो नि त, होइन सर?
त्यो राम्रो कुरा सिकाउनु पर्यो, स्कुलमा सिकाउनु पर्यो, कलेजमा, स्वास्थ्य चौकीमा, होइन, सङ्घ संस्थामा, राजनीतिक दलहरूका प्रोग्रामहरूमा सिक्नु पर्यो, सिकाउनु पर्यो, सही कुरा गर्नु।
सर जस्तो यो हामीले अब जाँच दिँदा त पढेर आयौँ होइन, स्वास्थ्य भनेपछि शारीरिक मानसिक भौतिक के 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 रूपमा भनेर WHO परिभाषा कण्ठ गरेर आयौँ, तर एउटा हाम्रो शारीरिक स्वास्थ्य जति महत्त्वको विषय हो, यो मानसिक स्वास्थ्य पनि त्यति नै महत्त्वको विषय हो भनेर यसको ग्राभिटी चाहिँ किन स्थापित नभए होला समाजमा सर?
पहिला मानसिक स्वास्थ्य नबुझेर हो, मन नबुझेर हो, मन बुझाइएन,
देखिँदैन त, जस्तो यहाँ काट्यो घाउ त देखिन्छ, तर मनमा लागेको घाउ देखिँदैन क्या।
पीडा देखिँदैन हो, त्यो कुरा स्टिग्माको रूपमा हेरियो, कलङ्कको रूपमा बुझ्यो, यो विषयमा बहस भएनन्, छलफल छैन, अब गरौँ न त हो है। के ध्यान दिनु पऱ्यो भने मानसिक स्वास्थ्य भन्ने बित्तिकै पहिला मानसिक भनेको के हो बुझ्नु पऱ्यो।
हजुर
मानसिक स्वास्थ्य, स्वास्थ्य भनेको सजिलो हो, मानसिक भनेको मनसँग सम्बन्धित, मनसँग सम्बन्धित सजिलो, मनको सजिलो भनेपछि मन के हो त फेरि?
हजुर।
मनको सजिलोलाई मानसिक स्वास्थ्य भन्छ। मन भनेको मेरो कग्निसन, सोच्ने तरिका, इमोसन, सोचले निम्ताउने भावना, र बिहेभियर, सोच र भावना मिलेर निम्तिने व्यवहार, यी तिनवटाको कम्बिनेसन मन हो। थट, इमोसन र बिहेभियर नै मन हो, व्यवहार मन हो।
सोच भावना र व्यवहार नै मन हो भनेर बुझ्नु पर्यो पहिला।
अनि यसको स्वस्थ छ भने, सोच भावना र व्यवहार ठिक छ भने मानसिक रूपमा स्वस्थ, सोच भावना र व्यवहार ठिक छैन भने मानसिक रूपमा अस्वस्थ। ठिक भएको र नभएको देख्नको लागि चाहिँ 4D भन्छ। एउटा डिसफङ्सन, फङ्सनल हुनु भएन उसको, अथवा भयो भने हेल्दी फङ्सन भनेको कार्य गर्न सक्ने क्षमता।
उहुँ, उहुँ,
अर्को डेभिएन्स, डेभिएन्स भनेको कस्तो बेमेल, अलिक टेढो विषय, नर्मल कर्भभन्दा अलिक छड्के भनेको कल्चरल्ली र स्ट्याटिस्टिकल्ली अलिकति कस्तो हो यो त, यस्तो त अलि अलि होइन होइन यो भनेको छ भने, जस्तै एन्जाइटी भन्छ जतिर हस्पिटल दौडिन्छ, मुटु हार्ट एट्याक भन्छ हस्पिटल दौडिन्छ, ए यो त कुरो त अलिक ठिक होइन, किन उसको त हार्ट एट्याकै भएन, म केही गर्न सक्दिनँ भन्छ, गर्न सक्ने त ढङ्ग त छ, ए उसको अलिकति डिसफङ्सनल होला कुरो होइन, यसो डाटा एनालाइसिस गर्दा पनि अलि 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 टेस्टहरू गर्दा पनि भने जस्तो।
उहुँ, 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 उहुँ,
र अर्को डेन्जर, कि त आफूले आफूलाई डेन्जर फिल गर्छ कि त अरूलाई डेन्जर अवस्था पैदा गरिदिन्छ। र अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ डिस्ट्रेस, डिसफङ्सन, डेन्जर र डेभिएन्स है।
उहुँ,
डिस्ट्रेस भनेको अनहेल्दी स्ट्रेस। स्ट्रेस दुईवटा हुन्छन्, चिन्ता दुईवटा हुन्छन्, एउटा हेल्दी चिन्ता त्यसलाई युस्ट्रेस भन्छ, एउटा अनहेल्दी चिन्ता त्यसलाई डिस्ट्रेस भन्छ।
उहुँ, उहुँ, उहुँ,
हेल्दी चिन्ता युस्ट्रेसलाई नेपालीमा चिन्तन भन्छ, अनहेल्दी चिन्ता डिस्ट्रेसलाई नेपालीमा दुश्चिन्ता भन्छ।
उहुँ, आहा,
भनेपछि ओ यस्तो डिस्ट्रेस, डिसफङ्सन, डेन्जर र डेभिएन्सको स्थिति व्यक्तिमा भएर गाह्रो हो भने त्यसलाई मेन्टल हेल्थ प्रब्लम अथवा मानसिक रूपमा समस्या। त्यसमा पनि अब DSM-5 र ICD-10 अनुसारका विभिन्न क्याटेगोरी छन्।
उहुँ, उहुँ,
विशेष गरी अब एन्जाइटी छ भने GAD, generalize anxiety, panic, OCD, phobia, specific फोबियाहरू, depression छ भने विभिन्न डिप्रेसनका फेजहरू, बुझ्ने, नर्मल फेज, अलिक सिभियर फेज, होइन मोडरेट फेजहरू, त्यो पनि विशेष गरी अब छुट्टा छुट्टै डिस्थाइमिया हुने डिप्रेसन अथवा बाइपोलरलाई हुने डिप्रेसन, मेजर डिप्रेसिभ फिचरहरू, यी विभिन्न फिचरहरू, विभिन्न क्याटेगोराइजहरू छन्।
उहुँ, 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 ओहो, उहुँ, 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 उहुँ,
त्यसमा समस्या भने मनमा समस्या, त्यसमा समस्या भएन भने सजिलो, समस्या नभए कसरी थाहा पाउने?
आहा, अँ, उहुँ, उहुँ,
अब अघि 4D पनि मिलेन, डिस्ट्रेस पनि छैन, डिसफङ्सन पनि छैन, डेन्जर पनि, डेभिएन्स पनि छैन। अर्को कुरा भनेको एडप्टिभ छ, सबै कुरा ढङ्गको छ व्यवहार।
उहुँ,
अर्को कुरा क्षमता अनुसारको उसले व्यवहार पनि गरिरहेछ, अनि सबै कुरा सहन पनि सिकेको छ, अलिअलि स्ट्रेसहरू डिल पनि गर्छ, सकेको अलिकति उत्पादनमूलक काम पनि गर्छ, जे जे गरोस् होइन, आफ्नो सेवामूलक अथवा वस्तुपरक जे गरोस् छ अलिअलि, र अलिअलि then पनि छ उसको समाज, समुदाय, परिवार, जस जहाँ जहाँ भने ऊ मानसिक रूपमा फिट होइन।
आहा, आहा,
त्यसले अलिकति कल्चर पनि स्वीकार मिलाएको छ, अलिकति विषयवस्तुहरूलाई होइन अध्यात्म रूपमा पनि हल्का जानेको छ, गरेको छ भने फेरि अध्यात्मलाई नस्वीकार्ने समाजमा फेरि स्वीकार्नु पर्दैन त, ठिक छ।
आहाहाहा, ओहो, उहुँ,
फेरि कल्चर अनुसार छ भने मानसिक रूपमा स्वस्थ छ, आफ्नो एब्स्ट्र्याक्ट कुरा नि चिन्न सक्यो, घटना परिघटना नि बुद्धि लाउन सक्यो, सकेसम्म कम पीडा दिने र कम पीडा लिन सक्यो भने ऊ मानसिक रूपमा फिट।
कल्चर अनुसार आफ्नो आफ्नो उम्, उहुँ, उम्। ए, त्यो आफूले आफूलाई जज गर्न पनि सकिने रहेछ होइन सर?
आमा किन नसक्ने?
यो इन्डिकेटरमा चाहिँ के छ त, म मेरो चाहिँ सोच भावना र व्यवहारमा कसरी प्रतिबिम्बित भइरहेछ यी कुराहरू भनेर गर्न सकिन्छ है सर?
आफूले आफूलाई गर्ने नै मूल्याङ्कन गर्ने नै सबैले कहाँ अनि साइकोलोजी भेटायो नि त नि, यत्र 8 अरबले तपाईँले कहाँ आफूले मूल्याङ्कन गरे होइन र?
उम्, अँ, अँ, अँ,
कति गाह्रो छ, कति सोच्ने, कति नसोच्ने, के कुरा ठिक छ, कति रिजेक्ट गर्ने, कतिपय कुरा विषय तडपिने, कतिपय रिसाउने, कतिपय व्यवहार कसलाई टक टक टक, आफूले आफूलाई मूल्याङ्कन गरेर हो नि त, आफूले आफूलाई हेल्दी तरिकाले जजमेन्टल भएर हो नि त।
अँ,
सब आफ्नै इन्डिकेटर्सहरू कुन कहाँ छन्, कुन लेभलमा छन्, सब तपाईँलाई त म्यामले सकेका हुन्छ, मलाई त वाइफले सकेका हुन्छ।
उहुँ, अँ, उहुँ,
यो मान्छेको मेन्टल कन्डिसन कस्तो छ थाहा हुन्छ, बुझ्या हुन्छ। टेक्निकल कुरा वर्ड थाहा नभए होला, तर तपाईँले गरेको व्यवहार त स्पष्ट देखिँदैन र। त्यही भएर त तपाईँले गरेको व्यवहारको आधारमा उहाँले व्यवहार गर्ने हो।
अँ, ओ, अँ। अनि बुझ्छ नि त, आज अलिक तनावमा हुनुहुन्छ या आज खुसी हुनुहुन्छ, आज के हुनुहुन्छ भनेर घर परिवारमा हामी व्यवहार गर्छौँ नि।
यो मान्छेले यस्तो डिसिसन गर्छ, यो मान्छे यस्तो प्रकारको छ, यो घरतिर यति गर्छ, आफ्नोमा यति गर्छ, साथीहरूको लागि यस्तो छ, यो मान्छे सब एनालाइसिस गरे हुन्छ।
अँ,
अरूले त हुन्छ, आफूले त झन् मजाले हुन्छ। हो त्यही नगरेर पीडित भइयो, जानिँदैन क्या कति व्यवहार, कति सपना राख्ने, कति प्लान गर्ने, कति नगर्ने, कति छोड्ने, कति अँगाल्ने, कति त्याग्ने, कति लिने, कति सब जाने हुन्छ।
उम्,
तपाईँले जाने हुन्छ, मैले जाने हुन्छ।
अँ,
हो यो नजान्दा चाहिँ समस्या हुने हो।
उम्,
जस्तै अब हली दाई सबै कुरा स्वीकार्य छ, सबै थाहा छ मलाई, यो सक्छु, यो सक्दिनँ, यति कमजोर, यति मलाई हेप्छन्, यसैले मलाई रिस, यिनीहरूले मलाई टर्चर दिन्छन्, यिनीहरूले मलाई राम्रो मान्छन् होइन, अब म यो गर्न सक्छु, यो सक्दिनँ, सब कुरा मलाई थाहा छ र यो कुरा मलाई क्लियर छु है।
अँ, उम्, ओहो,
मलाई के के थाहा छैन भन्ने कुरा पनि थाहा छ, के के थाहा छ भन्ने कुरा पनि थाहा छ।
उहुँ,
मतलब बोध है, कति मिठो वर्ड बोध,
ओहो, हजुर, त्यसको रियलाइजेसन कि
रियलाइजेसन, अनि सबै कुरा अवेरनेस, सचेत।
सचेत।
तर हामी अचेत भयौँ कि धेरै चाहिँ, होइन सर?
केही अचेत भए साथीहरू, अचेत भए अथवा अर्धचेत, सही हो,
अचेत होइन, अर्धचेत भनौँ अथवा के भनौँ, अथवा के अरे क्ल्यारिटी नभएको कुराहरू सबै दोष पनि हुँदैन, तर त्यो विविध कारणले, शिक्षाको, जागरणको, ट्रेनिङको या विविध कारणले हुनसक्छ, बायोलोजिकल सरले भनेको
अथवा बायोलोजिकल, साइकोलोजिकल, अब जोड्ने बायो साइकोसोसल।
त्यो विविध कारणहरूले हुनसक्छ, त्यो नभएको पनि हुनसक्छ। तर सर जस्तो त्यो भनाइहरू पनि कस्तो कस्तो राख्थ्यो भने हामीले सुन्दै आएको संसार स्वार्थी छ, सुन्दै आयौँ त हामीले त्यो कुरा होइन। अब त्यो रे वन डढेको सबैले देख्छन्, मन डढेको कसैले देख्दैन भनेको त्यो देखाउन हुँदैन भनेको जस्तो त्यो वातावरणबाट हुर्कियौँ नि त होइन सर।
अच्छा,
यस्तो चिजले पनि एउटा एउटा मनोविज्ञान निर्माण गर्यो कि यस्तो चिजलाई चाहिँ कसरी भन्न सकिन्छ?
सही होइन। बाँच्न पाएका केही टेक्निकल कुरा, केही होइन अलिकति सूत्रहरू, सिद्धान्तहरू, थ्योरीहरू भलै रिसर्च बेस छैन होला, भलै हाम्रो लोक कल्याण लोक बेस होला, भलै हाम्रो पुर्खाबाट आएका होइन हिस्टोरिकल केही फिचरहरू होला, कल्चरबाट आएका होलान्, यिनीहरू चाहिँ केही चाहिँ मोडिफाई गर्ने, केही चाहिँ खत्रै छ, बाफ्रे यस्ता यस्ता कुराहरू छ हाम्रो यिनै होइन के भन्छ प्रथाहरू, नर्म्सहरू, भ्यालुजहरू, त्यो स्टेटमेन्टहरू होइन, अथवा त्यो थिमहरू केही चाहिँ अलि आउटडेटेडै छ।
हजुर।
यो समाजमा त्यो हुँदैन, चाहे पश्चिमा कन्टेन्ट आओस् चाहे पूर्वीय कन्टेन्ट आओस्, त्यो मोडिफाई गर्नुपर्ने छ। जस्तै अघि उडी छुने चन्द्रिका लक्ष्मीप्रसाद देवकोटा कति महान छ, धरती अरू त्यो सकिँदैन, किन थुप्रा भए विषय छुन सक्ने क्षमताहरू कमजोर छन्, स्रोतहरू कमी छ, सबै कम्पिटिसन छ, सकिँदैन, होइन चुप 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 भन्न सक्ने क्षमता अरूतिर पनि छ त।
अर्को आयामबाट पनि हेरिहाल्ने कि
चन्द्रमा छैन भने उता छैन र उता ऊ अन्टार्क्टिका गयो नि त पनि, केही सिप लागेन भने त किन चन्द्रमा जानु पर्यो, जिरी गयो भन हो, केही सिप नलाग्यो भने उयो माथि के हुन्छ, ककनी गयो भयो, चन्द्रमा किन जानु पर्यो, चन्द्रमा जाने चाहिँ महान, अनि अरू चाहिँ मैले बुझाउनु जाने होइन,
त्यही त हो भने त्यो सेन्समा हो, एकदम ठिक हो।
केही सिप लागेन आफ्नो बेड ठिक छ टाइपको नि, मेरो छोरछोरी, मेरो परिवार, मेरो आफन्त यति ठिक छन्, के अरे त्यहाँसम्म पुगे हो, कहीँ पर्दैन जानु, किन जानु पर्यो, त्यहाँ गएर चाहिँ हुने के हो र फेरि, त्यो गएर चाहिँ के के नभयो र, त्यही नाम मात्रै त आयो होला नि, सुगरै छ होला त्यो पुग्नेलाई पनि, प्रेसरै छ होला, यसरी हेर्ने हो क्या, के तडपिरहन्छ, सबै नर्मल हो भन्न सिक्ने। कतिलाई चाहिँ कस्तो लाग्छ नि, त्यस्तो अलि बेस्ट प्लान नगरेसम्म त जिन्दगी जिएको मजै आउँदैन भन्ने हुन्छ, त्यो बानी हटाइदिने। ए कहाँ हुन्छ यत्तिकै नर्मल त लाइफै मोनोटोनस, होइन होइन होइन, यही नर्मल लाइफमा नै इन्जोय गर्न सकिन्छ, रमाइलो गर्न सकिन्छ, अथवा होइन विषयवस्तुहरूलाई लिएर खुसी बनाउन हुन बनाउन सकिन्छ, सब स्किलको खेल हो भन्न सिक्ने,
राख्दा भयो, तर जे छ त्यसमा चाहिँ आनन्द लिन सक्नु पर्यो भने सर, स्वीकार्नु पर्यो।
स्वीकार्नु पऱ्यो, अथवा यही हो है अब अरू यसैमा मिलान भन्न सिक्ने।
हो
केही सिप लागेन भने यतैमा हामी इन्जोय गर्दैनौँ र, यतै यो हेर्दा त 5 मिनट यता हेर्दा ठिक हुन्छ, यो हेरो त्यो हेरो यसो हेरो, हेर्दै मात्रै त आनन्द आउँछ, यस्तो हेरो त्यहाँ क्युरियोसिटी, त्यो नौलो के सोध्यो खोज्यो, यतिकै गयो त 1 घन्टा गएन, अनि के पुरै आफै के भन्छ अरबपति नै हुनुपर्छ र,
गरेर कहिलेकाहीँ चाहिँ हामीले त्यो सामान्य कुरालाई पनि भास्ट बनाएर हुन्छौँ क्या हो सर, त्यसलाई पहाड बनाउने भन्छौँ नि, त्यो के हो यो?
त्यसलाई भन्छ क्याटेस्ट्रोफाइजिङ भनेको हरेक कुरालाई वर्स्टमा हेर्न सक्ने एउटा ढङ्ग, हेर्ने, हेरेर हेर्ने, अझ हेर्ने बानी
हेर्ने सक्ने होइन, हेर्ने भनोस् बानी।
बुझ्ने हो। त्यो क्याटेस्ट्रोफाइजिङ त्यति इक्वल टु त्यति मात्रै हो भन्नु पऱ्यो क्या। अझ यति हुँदा त यति हो भन्छ मान्छेले, यत्रो छ नि समस्या, ठिक छ भन्छ मान्छे, यति समस्या यत्रो देख्दैन हैरान। त्यसलाई क्याटेस्ट्रोफाइजिङ भनेको हरेक कुरालाई वर्स्टमा हेरेर, हरेक कुरालाई खतिका रूपमा हेरेर, हरेक कुरालाई अतिका रूपमा हेरेर बुझ्छ क्या। त्यो बुझ्न होइन होइन यति इक्वल टु यति भने नमस्कार फर्काएन इक्वल टु नमस्कार नफर्काएको मात्रै हो, हेप्या होइन।
ए
अथवा अझ के पो भछ पो, अझ के भछ आज सरलाई नमस्कार विचार केही होला घरतिर, सकि त गयो। यत्रो समस्या यत्रोमा हेर्नु टुङ्ग्याएको यत्रो समस्या आयो नि, समस्या नमस्कार फर्काएन मलाई, ए के भन्छ घरतिर सकियो हो कि यत्रो नमस्कार नफर्काला आमा अब त मलाई निकाल्छ नि क्या जबबाट भने कसरी लिने
यसलाई चाहिँ जतिको ततिलाई चाहिँ कसरी बुझ्ने होला सर? यसको व्यवहारिक केही कुराहरू हुन्छ?
होइन क्या। म ओभर थट छ कि छैन भन्नु बुझ्ने, म कतिको सोध्छु हो क्या, कतिको व्याख्या गर्छु, व्याख्या गरेर ढङ्गको छ कि छैन, व्याख्या गरेर ढङ्गको छैन भने त व्याख्यै मात्रै गर्छु नि त। फेरि पास्टलाई लिएर नि व्याख्या गर्छु, रुमिनेसन भन्छ, आएको छ आएको छ आएको छ। फ्युचरलाई लिएर नि व्याख्या गर्छु, ओरी भन्छ। भविष्यको चिन्ता कि लाएर अड्किन्छ, यस्तो हुन्छ कि त्यस्तो हुन्छ कि। पास्टको चिन्ता किन भनेर अड्किन्छ, किन यस्तो गरेँ मैले, यस्तो गर्दैन हुँदैन थियो, किन भयो, त्यसले किन, किनमा अड्किन्छ क्या। विगतको किनमा अड्किन्छ, भविष्यको किमा अड्किन्छ। यी दुइटै हाम्रो लागि अनहेल्दी हुन्छ।
कि त अतीतको पश्चाताप कि भविष्यको चिन्ता भन्दो रहेछ कि सर।
चिन्ता हुन्छ,
हुन पनि वर्तमान हो, वर्तमानमा पनि सास रहेछ। अझ वर्तमान भने के भन्ने कोही जाँदा त हामीले फेरिरहेको सास रहेछ जम्मा वर्तमान होइन, प्रेजेन्ट मोमेन्ट भनेको त भर्खर पास्ट भइहाल्छ।
सही हो, प्रेजेन्ट
तर त्यो त एकदम गाह्रो होला होइन सर मान्छेलाई प्र्याक्टिकल्ली सुन्न मजा होइन के हो हजुर।
होइन नि, गाह्रो हो, गाह्रो पनि छ। ए अघि होइन होइन यसरी बुझ्ने, गाह्रो पनि छ, धेरै गाह्रो छ, ठिकै गाह्रो छ, गाह्रो र सजिलो बराबर छ, सजिलो छ, धेरै सजिलो छ। पाँचवटा एङ्गलबाट हेरौँ, अझ यसलाई सातवटा हेरौँ।
ओहो
त्यो हेऱ्यौँ भने चाहिँ सब हामीले दिने ज्ञान, आइडिया, टेक्निक त संसारलाई हो नि त।
संसारलाई
संसारमा एकदम सजिला पनि छन्, ठिकै सजिला पनि छन्, नर्मल पनि छन्, एकदम गाह्रा पनि छन्, एकदमै गाह्रा पनि छन्। भनेपछि यी सबैलाई एनालाइसिस गर्ने हो भने चाहिँ के बुझ्ने, यो गाह्रो पनि छ र सजिलो पनि छ, ठिकै पनि छ।
तर अक्सर मान्छेको स्वभाव चाहिँ समस्याको साइज जत्रो हो त्योभन्दा धेरै ठुलो साइजमा मेन्टल्ली त्यस्तो आकार बनाउँछ अरे कि सर मान्छेले।
त्यसरी ऊ प्र्याक्टिस गर्यो यो समाजले।
प्र्याक्टिस त्यस्तो भयो। हो।
समाजले ऊ बेलादेखि पुर्खैदेखि यो जो जो जित्छ त्यो मात्रै हिरो जस्तो भयो क्या, अनि जित्न मात्रै खोज्यो क्या सबैले। डार्विनको थ्योरी हेर्नु न, नसक्ने त सिद्धिन्छन् भने जस्तो भयो। नसक्ने पनि टिक्छन् नि, के भन्न सिक्नु पऱ्यो कि नसक्ने चाहिँ टिक्नु पर्दैन, टिक्नै पऱ्यो नि। नसक्नेले पनि टिक्न सिक्ने हो, अर्को बेला आउला नि सक्ने, अथवा के सक्नु पऱ्यो, केही पनि सक्नै छैन त, किन सक्नु पऱ्यो त नि। यो धरतीमा बाँच्नु नि सक्या होइन र ठुलो, यो धरतीमा आइयो ठुलो सक्या हो, मिठो भन्न सिक्ने।
ओहो
अहिले भन्न जीव पशु बनेर चाहिँ बाँच्न सिकौँ, पशु आनन्दले केही भन्नु छैन, केही बुझ्नु छैन, ठिक छ भन्न सिक्ने। परिवार छँदैछ, आफन्त छँदैछन्, साथी छँदैछन्, झन् स्किल अनुसार बढ्दै जान्छन्, क्षमता अनुसार बढ्दै जाने हो नि त साथीसँग आफन्त, स्किल अनुसारको जम्मै स्किल अनुसार बढ्दै जाने।
बढ्दै जान्छ।
खुसी हुने नि स्किल हो, सबै बायोलोजिकललाई दोष दिएर मात्रै पनि भएन, स्किल पनि त हो नि खुसी, होइन? त्यो बुझ्न सक्ने कला।
साह्रै गजब कुरा सरले। त्यो अब मान्छे त धेरै ठुलो कुरा हो, एउटा जीवका रूपमा मेरो अस्तित्व छ भन्ने नि त्यो कति ठुलो हो, कति ठुलो कुरा हो। भनेपछि अब के पाउनु छ, अब त जे पाए पनि नाफा हो नि, थप त।
सुन्नु न, चरो बाँचेको छैन र, यस्तो दिमाग लाएर बाँचेको छ, गुण बनाएको छ, त्यहाँ जान्छ, घुम्छ, खान्छ, बस्छ, यता गर्छ, डुलिदिन्छ, चर्दिन्छ, हेर्नु त त्यो बाघ बाँचेको छैन र, आनन्दले बाँचेको छ। होइन, मिनिङफुल लाइफ चाहिँ तेस्रो स्टेपमा हो, अहिले होइन। आवश्यकता छैन भने मिनिङ पनि नलाउने। के को मिनिङफुल लाइफ नि, यो पनि मिनिङ होइन र बाँच्नु पनि। मम्मीसँग गफ लाउनु मिनिङ होइन र, त्यहाँ श्रीमतीसँग लगेर गफ लडाउनु, खुसी हुनु, काम गर्नु, हेल्प गरिदिन्छु मिनिङ होइन र, छोरछोरीलाई पढाउनु चाहिँ मिनिङ होइन र, सबै मिनिङै त मिनिङ हो नि। उसले चाहिँ मैले सोचेको प्लान मात्रै मिनिङ, अरू त के मिनिङ भन्छ क्या उसले, त्यसो होइन नि, त्यो पनि मिनिङ हो। अहिले तल गएर होइन केही पऱ्यो भने हेल्प गरिदिनु मिनिङ हो, केही सिप लागेन भने हेर्दै हिँड्नु पनि मिनिङ हो नि सर, देख्नु पनि त मिनिङ हो नि।
ठिक हो।
ल आँखै छैन भने पनि फिल गर्नु पनि, आँखा नहुने साथीहरू छन्, फिल गर्नु, सुन्नु पनि त मिनिङ हो नि, होइन र?
ठिक हो।
के मैले सोचेको जस्तो हुनु चाहिँ मिनिङ, मैले सोचेको नहुनु चाहिँ मिनिङ होइन भन्न सिक्ने।
त्यो एउटा इन्भर्टेड कमाबाट बाहिर निस्किनु पऱ्यो क्या।
यस्तो मिठो दामी दामी शब्द ल्याउनु भयो हजुरले।
होइन सर, मिनिङफुल लाइफ भनेको छ के हो के हो थाहा छैन फेरि। अनि त्यसको एउटा अतृप्तिमा गुज्रिँदा गुज्रिँदै वास्तवमा मिनिङफुल चाहिँ भएको छैन नि सर त्यसरी चाहिँ, होइन त?
सही। हेर्नु त मिनिङफुल छ नि त, चराको छ मिनिङफुल, कस्तो मजा छ, रमाइलो गरिरहेछ, उसको छ। कुकुरको मिनिङफुल लाइफ छ, यस्तो इन्जोय गर्छ उसले, उसले के उसको प्लान मात्रै सक्सेस भयो भन भनेर हिसाब गर्छ र। त्यस कारण पशु भएर बाँच्न सिक्नु पऱ्यो पहिलो स्टेप। त्यसपछि ह्युमनिस्टिक एप्रोचबाट मान्छे भएर बाँच्ने, मान्छे ए अब मेरा भावना छन्, मेरा इच्छा छन्, मान्छे होइन, मेरा अब कुन आधार निडहरू छन्, बेसिक निड, मास्लोको हायरार्की निड कति राम्रो छ। बेसिक निड पुरा गर्ने सबभन्दा ठुलो कुरो हो, त्यसपछि मात्रै सेकेन्ड निड हो, बुझ्ने, सेफ्टी र सेक्युरिटीको निड, सुरक्षाको निड, त्यसपछि जाने हो लभ एन्ड बिलोङ्गिङको निड भनेको माया प्रेम सद्भावको निड, त्यसपछि जाने सेल्फ इस्टिमको निड, अनि त्यसपछि जाने सेल्फ एक्चुलाइजेसनको निड। हामी चाहिँ एकैचोटि सेल्फ एक्चुलाइजेसन भनेको बुद्ध बन्नु परेको छ क्या हामीलाई, अथवा एलन मस्क बन्नु परेको छ, त्यो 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 असम्भव नभन्ने मान्छे बन्न खोजेर अहिले जे छ त्यसैमा मजा लुट्दैन भने त्यो बन्न पनि सक्दैन। अहिले जे छ त्यसैमा इन्जोय गर्न सक्ने कला छ भने मात्रै बन्छ त्यो मान्छे, लम्बा छलाङ मान्न सक्छ।
एकैचोटि हामीलाई त्यो देख्छ, टुप्पो देख्छ, फेदमा हिँड्दैन।
होइन, फेद पनि देख्छ 0, टुप्पो पनि देख्छ 100, बिचमा चाहिँ हिँड्दैन क्या ऊ, बिचमा 0 10 20 30 त्यो हो नि त, अनि अझ घट्छ बढ्छ घट्छ बढ्छ त्यो पनि जाने हो नि त, त्यसरी पो जान्छ त।
बिचमा हिँड्दैन।
उसले चाहिँ किन एलन मस्क धनी भयो त म चाहिँ किन हुन सक्दिनँ, कि त किन विनोद चौधरी धनी हुनुभयो म चाहिँ किन हुन सक्दिनँ, अथवा किन त्यसले घर बनायो काठमाडौँ म त होइन, त्यसले कम पापड बेल्नु परेको छ, त्यसले त्यो घर बनाउनु पछाडि यत्तिकै बन्छ कसैको घर, अनि त्यो छ मसँग स्किल छैन नि त, त्यही भएर हुँदैन, अथवा माहौल छैन नि त, त्यही भएर हुँदैन। त्यो नर्मल हो भन्नु चाहिँ। किन भएन मेरो, त्यो किन भएन चाहिँदैन, मेरो भएनका कम्पोनेन्टहरू के के छन् यी कारणले भएन, त्यो कुरामा मलाई मिलाउँछु भने हुन्छ, मिलाउँदैन भने अहिले हुँदैन, समय र परिस्थिति भएछ भने भएछ, नभए भने ठिकै छ।
हो, त्यो सबै कुरा हुनुको केन्द्रबिन्दु चाहिँ म हो भनेर हामीलाई स्वीकार्न चाहिँ बहुत गाह्रो कुरा रहेछ। सरले दुईवटा कुरा गर्नुभएको छ नि अहिले, महत्त्वपूर्ण कुरा चाहिँ जेसुकै भयो मेरो कारणले भयो होइन, अथवा त्यो कुरा चाहिँ रियलाइज गर्नु पऱ्यो, एक्सेप्ट गर्नु पऱ्यो है।
मेरो कारणले भयो, वातावरण कारणले भयो, दुईवटा जोड्नु है, जहिले दुईवटा जोड्ने, म बायो साइको अनि वातावरण सोसियल, कि मेरो कारणले कि वातावरण। वातावरण भएन भने पनि मैले जति एफोर्ट लगाएर नि हुँदैन, जति लगानी गरेर नि हुँदैन, जति दुःख गरेर नि हुँदैन, वातावरण छैन भने हुँदैन, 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 माहौल छैन भने, त्यो कन्डिसन छैन भने, त्यो म मेरो राम्रो हुन सक्ने त्यहाँ अहिले आधार छैन भने हुँदैन, मैले जति गरेँ नि हुँदैन, बुझ्ने। अनि कसै कसैको हकमा वातावरण छ भने मैले केही गर्नु पर्दैन, फ्याट्टा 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 हुनसक्छ। त्यो इच्छा चाहिँ राख्ने होइन नि त फेरि, त्यसको भयो फ्याट्टा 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 मेरो होइन, हुँदैन। प्रगतिको भोक लाग्न छोड्नु नै प्रगति हुने आधारहरू हो,
प्रगतिको भोक लाग्न छोड्नु नै प्रगति हुने आधार हो।
छोड्नु पर्यो। प्रगतिको लागि बेसिक आधार हो त्यो, पहिलो आधारै प्रगतिको लागि भोक हुन छोड्ने हो। त्यो त 3 महिनामा एकचोटि सोच्ने हो प्रगतिको चिन्ता, कहाँ बिहानदेखि उठेर बेलुकासम्म सोच्ने हो त? 3 महिनामा 4 महिना प्रगति गर्नुपर्ने, अँ है, त्यसपछि ल अब माहौल छ भने सुरसार गरौँ नि त भन्ने हो नि त। माहौल पनि छैन अनि खालि भोक लागेको छ बिहानदेखि बेलुकासम्म, अझ भोक मात्रै लागेन, अर्काकोबाट जलेर फेरि त्यो भोक झन् कस्तो गाह्रो बनाइन्छ, त्यस्तो हुन्छ
जसरी हेऱ्यो त्यस्तै देखिने रहेछ कि संसारलाई त होइन सर, जस्तो दृष्टि त्यस्तै सृष्टि भन्छन् नि।
हो नि त। त्यसकारण सबै कुरा मल्टिपल रियालिटी, सबै कुरा ठिकै छ। तिमी गलत छौ जस्तो लाग्छ, त्यो संसार गलत छ लाग्छ भने उसको लागि त्यो ठिकै हो, उसलाई लागिसक्यो, उसलाई ठिक हो नि त, रियल हो नि त उसको कुरो। म खत्तम, म धरतीको बोझ, उसको लागि त्यो ठिकै हो, भलै त्यो हुनु हुँदैन, हुनु चाहिँ हुँदैन फेरि, तर उसको लागि त ठिक बुझ्या हो उसले, उसले आफूलाई बुझिदिइसक्यो अनिखेर हो। त्यस कारण मलाई ठिक लागेको कुरा बेठिक हो है, मलाई मात्रै ठिक लागेको थियो, मैले यसरी बुझ्नु हुँदैन, यसलाई मोडिफाई गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, सिफ्ट गर्नुपर्छ। अहिले तपाईँले भने 3टा शब्द भन्नु त मैले घन्टा पारौँ के म्यानेजमेन्ट के भन्दै हुन्थ्यो,
ए सन्तुलन, नियन्त्रण र व्यवस्थापन।
यस यो हुनुपर्छ, सन्तुलन, नियन्त्रण, व्यवस्थापन।
सन्तुलन व्यवस्थापन हाम्रो पण्डित दिनबन्धु पोखरेलले भन्नुभएको थियो, यहीँ मैले याद गरिहालेँ त्यो कुरा पोडकास्ट कुरा गर्दाखेरि त्यो राम्रो लागेको थियो उहाँको त्यो व्याख्या चाहिँ, सन्तुलन, नियन्त्रण र व्यवस्थापन, यसको चाहिँ स्किल डेभलप गऱ्यो भने सजिलो हुन्छ सबै कुराहरू भन्ने कुराको व्याख्या गर्दाखेरि उहाँले त्यो भन्नुभएको थियो।
कस्तो ए कति राम्रो थियो। त्यो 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 ध्यान दिन सक्यो भने चाहिँ मान्छेलाई सजिलो हुन्छ। अनि त्यसको लागि सक्नै पर्छ। अब सक्यो भने मात्रै किन यसो फ्यास छोडेर हिँड्नु, सक्नै पर्यो, अब सिक्नु पर्यो अब। र त्यसले गर्दाखेरि अब बाँकी जे जे पीडा छ भने पनि मिलाएर जिन्दगी चाहिँ अगाडि बढाउनु पर्यो। पीडा छैन भने पीडा हुन सक्ला है, त्यो पनि याद गर्नु पऱ्यो। ए अहिले खुसी छु, कुनै न कुनै दिन त दुखी हुनसक्छ त, किन अहिले सजिलो छ र वातावरण सजिलो भएर त खुसी भएको नि, याद हो नै।
हजुर,
अहिले खुसी यत्तिकै म मेरो परिवार, मेरो आफन्त, मेरो माहौलले मात्रै होइन नि है, मेरो ब्रेन केमिस्ट्री अथवा मेरो सेल्फ स्टिमले मात्रै होइन नि, सबै मिलेको कारणले भएको। नमिलोस् त अनि त्यसपछि मलाई त दुःख हुनसक्छ, मलाई त डिप्रेस हुनसक्छ, मलाई त आपत पर्न सक्छ, तपाईँलाई पर्न सक्छ, उसलाई पहिले सचेत हुने। प्रब्लम छ मिलाउन सुरु गर्ने, प्रब्लम छैन जोखिम एनालाइसिस गर्ने र प्रब्लम हुनसक्छ सक्ने हेर्ने, प्रब्लम हुन सक्ने सम्भावना पनि छैन, जोखिम पनि छैन भने हिरो भएर रमाइलो गर्ने।
यति कुरा, यति खेल चाहिँ बुझ्न पर्यो सर।
सही।
जस्तो अब अन्तिम अन्तिममा पनि हामी अगाडि बढ्दैछौँ होइन, यो मानसिक स्वास्थ्य अब यसमा कति कुरा छ अब, तर पनि एउटा सामान्य मान्छेले पनि हामीले सुनेको चाहिँ डिप्रेसन र एन्जाइटी भन्ने हामीले प्रायः सुनेका हुन्छौँ क्या, अरू त नाम पनि कडा कडा होला कि के होला, गाह्रो होला, याद हुने, तर सामान्य पनि ठ्याक्कै यो सरले पनि भन्नुभयो अबको युग एन्जाइटीको युग हुँदैछ या मानसिक स्वास्थ्यको युग हुँदैछ भन्ने कुरा गर्नुभयो। के के हो यो छुट्याउने तरिका सर, डिप्रेसन एन्ड एन्जाइटीको बारेमा बताइदिनुहोस् हल्का।
अब अघि रुमिनेसन, धेरै डिप्रेसनमा रुमिनेसन हुन्छ, पास्टको कुराले बढी हान्छ, एन्जाइटीमा फ्युचरको कुराले बढी हान्छ, एउटा फरक भइगयो।
हो हो हो।
डिप्रेसन भनेको खुसी हराउने रोग, इच्छा हराउने रोग, हेल्पलेसनेस, वर्थलेसनेस, ह्याप्पिनेसलेसनेस, पर्पोजलेसनेस, इन्ट्रेस्टलेसनेस, अनि अर्को महत्त्वपूर्ण लोनलिनेस र यी सबैले गर्दा नेगेटिभ थटहरू, सुसाइडल थटहरू, यसले गर्दा खानामा समस्या अथवा निन्द्रामा समस्या, यौन क्षमतामा समस्या र यी सबै कुराले गर्दाखेरि कसै कसैको हकमा चाहिँ बाँच्न नसक्ने, सक्दिनँ भन्ने अवस्था आएर खुसी हराएर त्यो लामो समय हराएर फेरि एक दिन दुई दिन होइन नि, फेरि लगभग 20 15 25 दिनदेखि सुरु हुन्छ खुसी हराउन, 15 प्लस
भने खुसी नै हुन नसक्ने कुनै कुरामा सर, त्यसमा चाहिँ
खुसी हुन नसक्ने, मजै नआउने, इच्छै नआउने, रहरै नआउने, सब सिद्धो, कस्तो मजै नआउने क्या, केही कुराको इन्ट्रेस्टहरू हराउने अनि भ्यालु हराउने, आफ्नो मूल्य हराउने, अब के थाहा छैन, सबै सिद्धियो होइन।
जाँगर नआउने भनौँ होइन सर?
अनि अर्को कुरो यति चरम दुखी, हेल्पलेसनेस, केही गर्नै सक्दिनँ हुन्छ, केही गर्नै सक्दिनँ हुन्छ, सिरक त पट्याउन सक्दिनँ हुन्छ, दाँत माझ्न सक्दिनँ हुन्छ, उठ्न सक्दिनँ हुन्छ, अलि बेसी डिप्रेसन भयो भने त त्यो क्लिनिकली पीडित हो बिचरा, त्यो समस्या हो, त्यो नाटक होइन है।
हजुर। अँ अँ
अनि अर्को कुरा निन्द्रा लाग्दैन, कसै कसैलाई बढी लाग्छ, अथवा खानामा समस्या, यस्तो यौन क्षमता, यौन उत्तेजनामा समस्या, इरेक्टाइल फङ्सन डिसफङ्सन, फेरि इरेक्टाइल डिसफङ्सन भनेको डिप्रेसन होइन फेरि, त्यसरी पनि बुझ्नु पऱ्यो फेरि।
ओहो। हजुर।
अनि यी सबैले गर्दाखेरि अब यस्तो गाह्रो छ, अझै गाह्रो छ र लामो गाह्रो छ, किनभने फेरि डिप्रेसन आफूलाई स्वीकार्न 4-5 वर्ष लाग्छ होला।
ओहो।
कहाँ डिप्रेसन हुनु, मान्छे पो खत्तम त, अथवा म पो खत्तम त, बढी त म खत्तम, म मान्छे खत्तम, बिचरा किन खत्तम हुन्छ र? उसलाई डिप्रेसन भएर पो खत्तम, म खत्तम भनिनु नै डिप्रेसनको एउटा लक्षण हो।
लागेको थियो।
यो सिम्टम भन्दैन क्या उसले, मै खत्तम भन्छ, यो सिम्टम हो। डिप्रेसन सल्भ भएपछि होइन त खतरै रहेछ भन्ने आइहाल्छ नि, हेर्दै डिप्रेसनको फिचर यी भए। अब एन्जाइटीको हकमा चाहिँ यी होइनन् फेरि, ला अथवा कि अघि जोडेन कि यस्तो हुन्छ कि त्यस्तो हुन्छ कि बर्बाद होला, भविष्य नसकेला होइन, छोरछोरी पाल्न नसकेला, जनरलाइज एन्जाइटी छ भने पिरै पिर, चिन्ता चिन्ता, जे टपिक भेट्यो त्यसैमा पिर हुन्छ।
के
अब उसको स्पेसिफिक पिर के छ है, उसको कुरो, उसको पनि कथा छन्।
यो भविष्यतर्फको कुरा चाहिँ एन्जाइटी छ, विगततर्फको अथवा वर्तमानमै पनि केही गर्न मन छैन भने ए अँ अँ
गाह्रो नै डिप्रेस हो। अनि एन्जाइटीको हकमा जिएडी भन्छ, जनरलाइज एन्जाइटी, ओभर जनरलाइज गर्ने, विषयलाई व्यापक बनाएर हेर्ने। अर्को पेनिक भन्छ, मृत्युको डर। अर्को सोसल फोबिया भन्छ, मान्छेसँग लाज लाग्ने, डर लाग्ने। अर्को एगोराफोबिया हुन्छ, यस्तो बन्द कोठामा त मान्छे त कहाँ बन्द, उसले हेर्छ सुरुमै कहाँ कहाँ झ्याल खुल्ला छ कि छैन, छैन, त्यतैबाट बाहिर निक्लिन्छ, एगोराफोबिया, बुझ्ने। अर्को छ पिटिएसडी, ट्रमेटिक घटना, दर्दनाक घटना फेस गरेपछि हुने असहजता, भूकम्प, बाढी, यस्तो बलात्कार जन्ने घटनाहरू। अनि बडी डिस्मर्फिक, आफ्नो अनुहारै घृणा मान्ने, यति घृणा मान्ने कि यो प्लास्टिक सर्जरी नगरेसम्म हुँदैन, तर म बाँच्दिनँ, यदि यो भएन भने म बाँच्दिनँ भन्छ, त्यति घृणा। ए आफ्नो अनुहार घृणा लाग्दा कस्तो हुन्छ होला, कति नराम्रो म। फेरि नराम्रो पनि अब कसैको के, अब कसैको निधार, कसैको यता, कसैको नाक, यही क्या, यही ज्यान फेरि, यही अर्को विषय नराम्रो केही पनि छैन फेरि।
ओहो।
प्लास्टिक सर्जरी गर्नु डक्टरमा भेट्नु पर्दैन के, मानसिकमा जाऊ भनेर पठाइन्छ। यही नाक है फेरि, यही तपाईँको त्यही, मेरो यही, यही चित्त बुझ्दैन, यही चित्त बुझ्दैन, यही चित्त बुझ्दैन, यही फेरि यो टेढो बाँडो त्यो केही पनि छैन प्रब्लम।
ओहो। हजुर हजुर। छैन त त्यस्तो लाग्छ।
उसलाई लाग्छ, कम्पेयर गरेर लाग्छ अथवा के के कारणले लाग्छ, बडी डिस्मर्फिक अथवा यस्ता समस्याहरू, एन्जाइटी हुन्छ नि। बडी डिस्मर्फिक र ओसिडीलाई चाहिँ अलिक फरक, अहिले DSM-5मा फरक राखेको छ, तैपनि नर्मली एन्जाइटी नै हो, जसले गर्दा मुडमा नै कसै कसैलाई असर गर्छ यो बडी डिस्मर्फिकले। ओसिडी हेरेको हेरे, हेरेको हेरे, हेरेको हेरे, छोड्नै नसक्ने हेर्न, जबसम्म चित्त बुझ्दैन तब छोड्नु, अनि कति गाह्रो, छोको छोइ, मिलाएको मिलाई, याद गर्नु है, ढोगेको ढोगै, मन्दिर गयो ढोग्छ, फेरि के विचार आउँछ फेरि गयो ढोग्छ। जस्तै अब ढोगेपछि एउटा टोइलेटको याद आइन्छ, फेरि फेरि भएन, फेरि चप्पल सुरुबाट सर, फेरि नमस्कार, फेरि टोइलेटको याद आइन्छ। मन्दिरमा टोइलेटको याद कहाँ हुन्छ, गलत भयो भन्यो, फेरि गयो, हेर्नु कति गाह्रो, मिलाएको मिलाएको, धोको धोइ, यो क्लिन छ तैपनि उसलाई लाग्छ कि फिलिङ्सले लाग्छ क्या, उसलाई फिल गर्छ, फिल ठिक छ, तर उसलाई यो एभिडेन्स मतलब छैन, तर फिलिङ्स चाहिँ भएन।
ए सबै कुरा त फिलले हो नि त। ए
फिलिङ्सको रोगी भन्दैन क्या उसले आफूलाई, म पीडित त फिलिङ्सको हो नि, ए फिलिङ्सको प्रब्लम भन्दैन, होइन होइन कहाँ फिलिङ्स त साँच्ची नै हो जस्तो लाग्छ भन्ने। एन्जाइटी भयो यिनीहरू, डर, घबराहट, बेचैन, यी एन्जाइटी वर्गमा पऱ्यो नि। डिप्रेसन फरक चिज हो, यी फरक चिज हुन्। सबैले डिप्रेसन एन्जाइटी पछि डिप्रेसन हुन्छ भनेर भनिदिनु हुँदैन त्यसरी, कस्तो भनिदिएको त्यो भन्ने हुँदै होइन त्यसरी, ए होइन अहिलेको त्यो फरक चिज हो।
एकदमै फरक फरक छ है, त्यो त फरक छ नि, हो नि।
कसै कसैलाई मिक्स एन्जाइटी डिप्रेसन हुनसक्छ, कोही कोहीलाई, तर एन्जाइटी हुने पीडित साथीहरू हेर्नु त अहिले डराएर ला डिप्रेसन पो हुन्छ कि भनेर तात्या हुन्छन्। होइन होइन भन्न सिक्ने
ए मतलब एन्जाइटी भए मान्छे पनि डराएर मलाई डिप्रेसन होला कि भनेर बसेको छ।
भनेर तडपेर बसेका छन् साथीहरू। यस्ता कुराहरू सुन्ने, त्यो कसले भन्यो भने त्यो गलत बनायो उसले, त्यो किन भन्यो त्यस्तो भन्नु हुँदैन त्यस्तो कुरा। डिप्रेसन एन्जाइटी भएपछि डिप्रेसन चाहिँ फ्यास्स भन्थ्यो, उसलाई त भनिदियो सकिएको, तर भोग्नेलाई कति गाह्रो हुन्छ त त्यो, आमा अब डिप्रेसन हुन्छ, फेरि त्यसले तानामाना बनाउँछ जिएडी भन्ने त डिप्रेसन डिप्रेसन त्यो चाहिँ अन्तिममा अब म त झुन्डिन्छु क्या ला अब त भने झन् डर, झन् बेचैन, बेचैन बनाइदिने समस्या डरको एन्जाइटी, खुसी हराइदिने समस्या डिप्रेसन।
ए हजुर। यति यति बेसी कुराहरू गर्नु पऱ्यो र फेरि धेर थोर त सबैमा हुन्छ कि क्या हो यो?
बेसी कुरा क्लिनिकल्ली हुँदैन, कसैलाई नै हुँदैन, क्लिनिकल्ली हुनु पऱ्यो नि त, हल्का डर त झन् राम्रो पो त नि।
ए त्यही त, फेरि मलाई डर लाग्छ भन्ने बित्तिकै एन्जाइटी भइहाल्यो भन्नु नि भएन।
अब अर्को अनि डर भएन भने प्रगति कहाँबाट गर्ने?
अनि भोलिको चिन्ता नभए हजुरले कहाँ दुःख गरे त नि?
त्यही त, त्यही त हो।
छोरछोरीको पिर छैन, रोगी हुन्छन् कि बिरामी हुन्छन् कि के हुन्छ कि, आर्थिक चिन्ता हुन्छ, पारिवारिक चिन्ता हुन्छ, मम्मीको हेल्दी डर जरुरी छ। त्यो गरेन भने चाहिँ प्रब्लम हो। फेरि हेल्दी डरान भने समस्या हो, बुझ्नु? डरै छैन, मतलबै छैन।
ए
हेर्नु त त्यो एन्टी सोसल केटाहरूलाई केही मतलबै छैन, गन सन लिएर हिँड्छन्, त्यो गुन्डाहरूले युज गर्ने हुन्छ क्या, त्यो डनले युज गर्छ एन्टी सोसल पर्सनालिटीलाई।
ए हजुर हो।
अब भोलि जेल जाँदैन, सुट गर्दैन उसलाई, त डरै छैन, त्यो प्रब्लम हो नि, याद गर्ने।
खालि त्यसको बोर्डर चाहिँ हामीले थाहा पाउनु पऱ्यो कि सर, होइन कति कहाँसम्म हो भन्ने कुरा अब।
बाउन्ड्री हो। कहाँसम्मको एउटा सजिलो उपाय भनेको मेरो दैनिकीमा राम्रो प्रभाव परेको छ भने त्यो ठिक छ, दिगदारी पनि ठिक छ, हल्का दुखी हुनु परेन गाह्रो हुँदा ठिक छ त, किन त दुखी नहुने मान्छे भएपछि दुखी नहुनु त कस्तो अचम्म। पछुतो पनि ठिक छ, रिस पनि ठिक छ, घृणा पनि ठिक छ, याद नै, डर पनि ठिक छ, सबै ठिक छ। तर त्यसले गर्दा आफूलाई गाह्रो हुनु भएन, परिवारलाई गाह्रो हुनु भएन, समाजलाई गाह्रो हुनु भएन।
यसको मापन गर्ने तरिका चाहिँ यो छ होइन, नत्र कुरा सुन्दा सबै हो कि क्या हो जस्तो लाग्ने, डर लाग्दा एन्जाइटी भयो कि के अरे।
त्यो चाहिँ त्यो होइन। अझ मापन गर्ने तरिका यो छ, मापन गर्ने त के ठेली नै छ, DSM-5 र ICD-10 भन्छ, त्यो ठेलीको आधारमा हुन्छ सबै, एकदम रिसर्च बेस, एकदम बेस्ट छ त्यो ठेलीहरू, अपग्रेडेड ठेलीहरू छ।
ए ए
होइन होइन पश्चिमी सबै त भनेर हुँदैन, त्यो पनि ठिक छ, यताको पनि ठिक छ।
उनीहरूले रिसर्च गरे नि त, यो कुरा हामीसँग हाम्रै कुराहरू त हो नि त्यो कुराहरू। यो हामीले योग भन्छौँ, उनीहरू योगा भनेर आछन्, ध्यान मान्थ्यौँ, अहिले त माइन्डफुलनेस भनेर त्यो त्यता रहेछ क्या। उसले एउटा नयाँ कभर दियो कि त्यो कुरा त उही हो नि कुरा।
डायलेक्टिकल उयो हो, डिबिटीले माइन्डफुलनेस त बेसिक स्किल भनेर राखेको छ डायलेक्टिकल बिहेभियरल थेरापीमा, ए त्यो गर्ने। त्यस कारण हामी राइट, उनीहरू रङ, उनीहरू राइट, हामी रङ होइन, त्यो सबै तिनीहरू पनि राइट, हामी पनि राइट।
उनीहरूको ठाउँमा उनीहरू राइट, हाम्रो ठाउँमा हाम्रो राइट, उनीहरूको कुरा पनि चाहिने हो, मेरो ठाउँमा उनीहरू राइट,
होइन, मेरो ठाउँमा नि मेरो ठाउँमा उनीहरू पनि राइट, उनीहरूको ठाउँमा हामी पनि राइट।
उनीहरूको कुरा पनि हामीलाई चाहिने हामी प्रयोग गर्छौँ, हाम्रो पनि चाहिन्छ भने गर भाइ प्रयोग, होइन सर?
सही कुरा, सही कुरा।
यसरी पनि हेर्न पऱ्यो विषयवस्तुलाई। अर्को चाहिँ सर यो हाम्रो ओभर थिङ्किङको कुराहरू गर्छौँ नि, अब यो यसको ठ्याक्कै विज्ञान के हो थाहा छैन, खै एक मिनटमा कि एक दिनमा 60,000 80,000सम्म विचार आउँछ अरे भन्छौँ, साँच्चीकै आउँछ कि अथवा कति चाहिँ फिल्टर गर्ने हो त, अथवा जुन प्रवाह धारा जसरी बगै छ नि सर, यसको व्यवस्थापन कसरी गर्ने सर?
विचार आउनु नर्मल कुरा हो, तर त्यसलाई मिनिङ लाउनु प्रब्लम हो,
विचार आउनु नर्मल कुरा हो, विचारमाथि विचार गर्नु चाहिँ प्रब्लम हो।
विचार गर्नु प्रब्लम हो। ए विचार गरेको माथि विचार गतिलो गरेको छ भने त्यो सही हो। फेरि विचारमाथि विचार डिसफङ्सनल, विशेष गरी अनहेल्दी तरिकाले, विशेष डिस्टर्टेड थट अथवा यिनै रुमिनेसनहरू, यिनै त्यो विचार, त्यो आएका विचारलाई नर्मल नमानेर नस्वीकारिदिएर अझै सोच्न थाल्यो भने चाहिँ प्रब्लम हो।
ए ए
ओभर थट चाहिँ के ध्यान दिनु, थट त राम्रो कुरा हो, सोच्नु परेन। सोच्ने भनेकै थिङ्किङ भन्छ नि, हिरो हुन सोच्ने हो नि, प्रब्लम सल्भ गर्न सोच्ने हो, किङ हुन सोच्ने हो, आफ्नो जिन्दगी आफू महान मिलाई मिलाई सोच्ने हो नि त। भने मतलब राम्रो मात्रै सोच्नु भने होइन नि, आवश्यक पर्दा नराम्रो चाहिँ सोच्नु राम्रो हो। आवश्यकता परे बेलामा नराम्रो सोचेन भने त त्यो त समस्या हो। आकाशको तारा झारिदिन्छु भन्यो, त्यतिखेर नराम्रो सोच्नु पर्दैन त्यो नानीले, हे यसले गलत सोचेर भनिरहेको छ मलाई, त्यो नराम्रो यसको कुरा मान्नु हुँदैन। त्यति बेला नराम्रो सोचे भए दुष्परिणामहरू आउँदैन थियो। याद गर्नु न सेलिब्रेटीहरू
हो त, त्यही भएर आकाशको तारा झारिदिन्छु भन्दा विश्वास गऱ्यो भने तेरो दारा झारिदिन्छु भनेको दिन पनि फेरि स्वीकार्न पर्ने हुन्छ।
हुन्छ,
त्यतिखेर तारा झार्न सम्भव छैन भन्यो भने पछि कम्तीमा दारा बच्छ नि त, होइन सर?
सही कुरा हो नि। दारा झऱ्यो नि कतिको, हेर्नु त समस्या हो।
हजुर।
यो कुरा चाहिँ के ध्यान दिने भने मैले सोच्नु राम्रो, किनभने दिमागमा चाहिँ सोच आइहाल्छ, सोच नआउनै पाइँदैन, सोच नआएपछि प्रब्लम भयो, सोच नआउनु त समस्या भइगयो फेरि।
भने यसको पनि अलिक थोरै विचार आउने गराउनु मिल्छ कि, अथवा कति आउनु हेल्दी या अनहेल्दी भन्ने?
होइन, नेचुरल विचार आउनु त नराम्रो या नराम्रो दुइटै मिल्छ, जति त्यो त विचार नआउनै सक्दैन नि।
ए हो, जति विचार आयो नि मिल्यो है।
तर मेरो स्वभाव अनुसार विचार आउँछ, मेरो अनुभव अनुसार विचार आउँछ, मेरो ज्ञान अनुसार विचार आउँछ, मेरो बुद्धि अनुसार विचार आउँछ, मेरो मेन्टल कन्डिसन अनुसार विचार आउँछ, जेनेटिक, मेरो पुर्खाको जेनेटिक जिन अनुसार मेरो विचार आउँछ, अथवा मेरो मेरो के भन्छ सोच्ने ढङ्ग अनुसार विचार आउँछ, मेरो अनुभव अनुसार विचार त आउनै पर्छ नि, विचार नआउनु। तर त्यो विचार मिला छ कि छैन चाहिँ ध्यान दिने। विचार मिलाएको छैन भने मिलाउन चाहिँ बरु अलिकति कसरत गर्ने, अहिले म्यानुअल्ली कसरत गर्ने, अलिक पछि अटोमेटिकल्ली आउँछ, बुझ्ने। विचार त आउनै पऱ्यो नि। अब आउँदा जाँदा खाँदा बस्दा हिँड्दा त सेन्सरी अर्ग्यान छ, विचार त आइहाल्छ। जति सेन्स अर्ग्यान भइसकेपछि विचार आउँछ, किनभने यसले त लगेर ड्याङ ड्याङ ठोकिने ब्रेनमा हो। ब्रेनमा त विचारै आउन त ब्रेन भएको, नत्र किन ब्रेन चाहिएको थियो र हामीलाई?
विचारै आउनु नराम्रो कुरा भएन, तर त्यो विचारलाई लिएर हामीले गरेको विचार चाहिँ कस्तो छ भन्ने कुरामा फेरि विचार गर्नु पर्यो।
भएन। राइट, विचार कस्तो राम्रो कुरा। विचारलाई लिएर हामीले गरेको विचार सही छ कि छैन भन्ने कुरा विचार गर्नु चाहिँ बोध हो, कस्तो राम्रो।
त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो होइन, नत्र त अब आएको है। तर कस्तो हुन्छ भने कहिलेकाहीँ त त्यो विचारकै जन्जिरमा जेलिएर के गर्ने गर्ने, अब त्यो कर्म हुँदैन अनि खालि विचार मात्रै आएको छ, एकक्षणमा त्यसको ब्यालेन्स मिलेन भने त टेन्सन हुन्छ फेरि।
अनि अर्को कुरा एक्सनमा नगर्नु पनि पर्छ कहिलेकाहीँ।
त्यो पनि के गर्ने कि के नगर्ने।
के गर्ने, डिसिजन मेकिङ भन्छ, त्यो पनि एक विचार, त्यो कग्निसन हो। डिसिजन मेकिङ मैले नगर्नुपर्ने एक्सन नगर्ने सिक्ने। यहाँ त विचार आउने बानी छ भने पहिले थाहा पाउनुपर्छ कि मेरो विचार आउने छ कि, म धेर सोध्छु कि, अनि म के सोध्छु भन्न सिक्ने, बुझ्ने। मैले सोचे चाहिँ के हो खास, मैले प्रगति सोच्या हो अथवा मेरो परिवारको चिन्ता हो कि विगतका कुराहरूको चिन्ता हो कि, मेरो खास के हो कुरो भनेर बुझ्ने, सिक्ने, हेर्ने, मेरो विचार के रहेछ लेख्ने। खास मुद्दा चाहिँ मेरो 10वटातिर छ यो कुराहरू, ए यो रहेछ भन्न सिक्ने। अब मिलाउनु पनि मिलाउने, नमिलाउनु छ भने स्वीकार्ने, मिल्न सक्दैन स्वीकार्न सिक्ने।
यति भयो भने जीवन सुन्दर छ होइन सर?
रमाइलो छ।
सरले अब अन्तिम प्रश्न चाहिँ मेरो यो जुन चिजहरू हुन्छ नि, अब हामीले अरू अर्डिनरी पिपुलले हेर्ने एउटा दृष्टिकोण होला, तपाईँहरू जस्तो मान्छेले चाहिँ मान्छे बुझेको मान्छेले हेर्ने यो चिजहरू यो संसारप्रतिको कस्तो कस्तो छ सर, कसरी निर्माण हुन्छ?
अब महत्त्वपूर्ण कुरा के हुन्छ भने हामीले दुनियाँलाई हामीले पढेको आधारमा हेर्ने हो है।
ए हजुर,
फिलोसोफरले फिलोसोफी पढेको आधारमा, साइकोलोजिस्टले साइकोलोजी पढेको आधारमा हेर्ने हो। समग्रमा के बुझ्छौँ भने दुनियाँमा प्राय सजिलो छ, कसै कसैलाई गाह्रो छ भनेर बुझ्छौँ। र त्यो कसै कसैलाई गाह्रो हुनुको पछाडि क्लिनिकल्ली गाह्रो छ कि छैन भनेर बुझ्छौँ। क्लिनिकल्ली गाह्रो छ भने उसलाई सपोर्ट चाहिन्छ भनेर बुझ्छौँ। क्लिनिकली गाह्रो छैन भने ऊ आफै मिलाउँछ भनेर बुझ्छौँ। मान्छेले मिलाउन सक्ने क्षमता लिएर आएको हुन्छ, पीडा, सङ्घर्ष, दुःख, रमाइलो सब मिलाउन सक्ने क्षमता लिएर आएको हुन्छ। कसै कसैको चाहिँ त्यो क्षमता, त्यो अवस्था, त्यो स्किलमा के ल्याक छ भने चाहिँ त्यसका स्किलहरू डेभलप गर्न सिकाइदिनुपर्छ भनेर बुझ्छौँ। र नर्मल्ली त्यो स्किलहरू छ भने बुझाइदिन खोज्छौँ, ट्राई गर्छौँ है, आफूलाई पनि अप्लाई गर्छौँ अथवा फ्यामिलीलाई अप्लाई गर्छौँ, आफैले क्या आफूलाई त मोडिफाई त गर्नु पऱ्यो।
ए पऱ्यो।
अनि के सोचेर के भन्छ मिलाउँछु भन्दैमा आफूलाई याद गर्नु न, मिलाउँछु भन्ने दुनियाँलाई आफूलाई मिलाउनु सक्दैन भने त्यो काउन्सिलर मोडिफाई हुनु पऱ्यो भन्न खोजेँ क्या मैले।
हो हो।
दुनियाँलाई मिलाउने पढाएको छ अनि आफूलाई मिलाउँदैन कि एउटा सामान्य कुरा नै ऊ आफूले आफूलाई कस्तो अचम्म तरिकाले प्रस्तुत गर्छ भने ऊ चाहिँ कस्तो हो त, ए ऊ त त्यही ए शिक्षा ल्याएर छ मात्रै भन्ने हो नि त। शिक्षालाई अप्लाइड, किनभने यो फिल्ड अप्लाइड फिल्ड हो क्या, त्यो कुरा बुझ्ने, त्यसरी बुझिन्छ।
अप्लाइड फिल्ड हो। हुन्छ सर, साह्रै महत्त्वपूर्ण समय दिनुभयो सर, फेरि कुराकानी गर्नुला। आजलाई यो समयको लागि हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.
तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरी मिडियाले चाहिँ अब मेन्टल हेल्थ जोगाउने हो, किनभने फ्रन्टमा मिडिया सबैको हातमा मिडिया छ, सबैको आँखामा छ, सबैको कानमा छ। तर मिडियाले मेन्टल हेल्थको जोगाउने, मान्छेको मन जोगाउने हो, मान्छेको व्यवहार जोगाउने र मान्छेलाई जोगाउने हो। यसको लागि तपाईँको योगदान मैले राम्रोसँग देखेको छु, भोगेको छु र तपाईँले यो योगदान गरिराख्नु भएको छ, यसलाई निरन्तरता दिनुहोस् भन्दै यहाँ आउन दिनुभयो, म धेरै खुसी भएँ।
हस्, thank you so much sir, thank you so much, thank you.
जय होस्।